पुस्तकमा सबैभन्दा गाह्रो अध्याय र यूहन्नाले देख्नुभएको यो भविष्यको दर्शनमा यो दुईटा साक्षीको बारेमा जो हामी अध्ययन गर्नेछौँ, यो सबैभन्दा गाह्रो हो। यो धेरैको लागि बुझ्नको लागि साह्रै गाह्रो पाठ हामी आज हेर्दैछौँ र हामी कोसिस गर्नेछौँ यसलाई सक्दो बुझ्नको लागि। तर एउटा कुरा म तपाईँलाई बताउँछु, यो चाहिँ वास्तवमा वाक्कै गाह्रो पाठ हुनेछ हाम्रो लागि। यो त्यति सजिलो छैन। र हामी आज यो एक अध्यायदेखि एक के अरे एक पददेखि हामी 14 पदसम्म गर्न सक्दैनौँ। यो एकदमै लामो छ र मलाई जहाँसम्म लाग्छ हामी 1 पददेखि 6 पदसम्म हामी अध्ययन गर्न सक्नेछौँ होला आज। त्यो पनि म स्योर छैन। र तपाईहरुलाई कुनै पनि प्रश्नहरू छ भने तपाईहरुले लेखेर राख्न सक्नुहुन्छ र हामी त्यस विषयमा छलफलहरू गर्न सक्नेछौँ। र यहाँ दुईटा साक्षीहरूको बारेमा, विटनेसहरू, दुईटा गवाहीहरू अथवा दुईजना अगमवक्ताहरू, दुईजना प्रचारकहरूको बारेमा लेखिएको छ 1 देखि 14 पदसम्म। तर आज हामीले अध्ययन गर्ने खण्ड चाहिँ 1 देखि 6 सम्म मैले लिएको छु र त्यहाँसम्म हामीले सक्यौँ भने नेक्स्ट पार्टमा हामी 7 देखि पढ्नेछौँ। र दुईटा साक्षीहरू चाहिँ यहाँ यूहन्नाले सातौं तुरही फुक्न अगाडि, अन्तिम तुरही, अन्तिम विपत्ति आउन अगाडि यस पृथ्वीमा देख्दछ। हामीले पहिला पनि हेरेका छौँ र हामीलाई थाहा छ परमेश्वरले संसारमा उत्पत्तिदेखि नै अहिलेसम्म र अन्तिम त्यो तुरही फुक्नेसम्म धेरै किसिमको प्रचारकहरू पठाउनु भएको छ। परमेश्वरले हमेसा अगमवक्ताहरू पठाउनु भएको छ। हामीलाई थाहा छ विशेष गरेर यशैया, यर्मिया, एलिया अनि एलिशा, योना, यी यही अगमवक्ताहरू चाहिँ विशेष गरेर प्रचारकहरू हुन्। यिनीहरूले प्रभुको प्रचार गरेको थियो। पतित मानिसहरूलाई, पापी मानिसहरूलाई, मुक्ति नपाएका र उद्धार नपाएकाहरूलाई परमेश्वर कहाँ फर्काउनको निम्ति उत्पत्तिदेखि अन्तिम समयसम्म परमेश्वरले धेरै प्रचारकहरू पठाउनु भएको छ। र सबैभन्दा महान प्रचारक चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। अनि प्रभु येशूले आफ्नो 12 चेलाहरू छान्नुभयो। ती 12 चेलाहरू महान प्रचारक भए, 12मा 11 भनौँ। अनि त्यहाँदेखि हामीले पावल प्रचारक थाहा पाउँछौँ। पावलले अर्को पुस्ता छान्यो, फिलेमोन, सिलास, तितस, तिमोथी। अनि यसरी विभिन्न कालखण्डमा अलग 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 प्रचारकहरू यस पृथ्वीमा आएर परमेश्वरको सुसमाचार प्रचार गरेको छ, मानिसहरूलाई परमेश्वरतिर फर्काएको छ। अनि अस्ति हामीले हेर्दै थियौँ, सायद 7 अध्यायतिर, 7 अध्यायमा हामी हेर्दै थियौँ 1,44,000 यहुदी प्रचारकहरू पनि आउनेछन् सङ्कटकालीनमा। अनि त्यो 1,44,000 मात्रै होइन, त्यहाँ अरू कैयौँ मानिसहरू पनि प्रचार गर्नेछन्। तर अब त्यो प्रचारकको लिस्टमा हामीले आज हेर्न गएको प्रचारक चाहिँ यो दुईटा प्रचारक छ। यो अन्तिम प्रचारक मान्न सक्छौँ हामी। सायद त्यहाँदेखि उता अर्को प्रचारक आउने छैन। अब यो फाइनल प्रचारकहरू हुन्। अनि हामीले यहाँ हेर्दै गर्दाखेरि हामी थाहा पाउँछौँ यिनीहरूको स्याकाईको समय चाहिँ मध्य महासङ्कटकालीनको मध्यदेखि लिएर तुरै, अन्तिम तुरै फुक्ने समयको बिचको स्याकाई हुनेछ। करिब करिब 3.5 वर्ष जति यिनीहरूको स्याकाई हुनेछ यो दुईटा प्रचारकहरूको। र यिनीहरूले प्रचार गर्दै गर्दाखेरि यिनीहरूको बिचमा हामीले बुझ्नुपर्ने चाहिँ आर्मेगेदनको लडाइँ, अन्तिम लडाइँ पछि हुनेछ। अनि त्यस पछाडि ख्रीष्टको आगमन पनि यो प्रचारक सकिने बित्तिकै हुनेछ। अनि यी कुराहरू हामी हेर्नेछौँ। र यिनीहरूले, यो दुईटा अगमवक्ताहरूले, यो दुईटा प्रचारकहरूले चाहिँ मत्ती 24 अध्यायको 14 पदलाई पुरा गर्नेछ। कसैले पढिदिनुहोस् त, मत्ती 24:14 के लेखिएको छ? हुन्छ, चर्को स्वरले, ठुलो स्वर।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
ओके, यो मत्ती 24:14 पदले देखाएको स्याकाई र व्यक्ति र प्रचार चाहिँ यो प्रकाशको पुस्तक 11 अध्यायको 1 देखि 14 सम्म सम्बन्धित हो। यी दुईटा व्यक्तिले प्रचार गर्नेछन् अनि सारा जातिहरूलाई प्रचार गरिसकेपछि अन्त्य आउनेछ, त्यहाँदेखि पृथ्वीको अन्त्य आउनेछ अनि त्यस पछाडि ख्रिस्टको आगमन आउनेछ। यो चाहिँ मत्ती 24 लेखिएको कुरो हो। र मैले अघि भने कि यी व्यक्तिहरू महान प्रचारकहरू बन्नेछन् र विशेष गरेर यहुदी जातिहरूलाई परमेश्वरमा फर्काउनेछ। तर एउटा बुझ्नुपर्ने कुरा, यो सबैभन्दा कठिन प्रकाशको पुस्तकमा सबैभन्दा गाह्रो अध्याय, बुझ्न नसकिने गाह्रो अध्याय हो यो 1 देखि 14 सम्म। यो मानिसले त्यति सजिलै बुझ्न सक्दैन र हामी सिर्फ प्रार्थना गर्नेछौँ यो अध्ययन गर्दै जाँदाखेरि, र हामी केही यसको समझहरू मात्रै लिने कोसिस गर्नेछौँ। र हामीले यो अध्याय पढ्दै गर्दाखेरि यूहन्नाले विशेष गरेर दुईटा दर्शन देखेको छ। एउटा दर्शनमा यरूशलेमको मन्दिर देख्छ अनि त्यो मन्दिरले चाहिँ यरूशलेम अथवा पवित्र सहरको बारेमा बताउँदछ। अनि अर्को चाहिँ दुईजना गवाहीहरू, दुईजना साक्षीहरू देख्छन्। तिनीहरू 3.5 वर्षसम्म स्याकाई गर्छ अनि त्यहाँदेखि पाताल खाँददेखि एउटा आएको जनावर दुष्टले तिनीहरूलाई मार्नेछ र 3.5 दिनसम्म तिनीहरूको लास चाहिँ यरूशलेममा लडिबस्नेछ। 3.5 दिनसम्म तिनीहरूको लास गाडिँदैन र 3.5 दिनको बाद तिनीहरू बौरी उठाइनेछ, तिनीहरूको पुनः उत्थान हुनेछ। त्यो घटनालाई समेटेको हामी पाउँछौँ। र हामी विशेष गरेर 1 र 2 पद चाहिँ यरूशलेमको मन्दिरको बारेमा छ, हामी त्यसलाई हेर्नेछौँ। त्यहाँदेखि 3 देखि 6 सम्म विशेष गरेर यो दुईटा साक्षीको बारेमा हेर्नेछौँ। कसैले एक पद पढिदिनुहोस् अब।
एक पद पढिदिनु है अङ्कल।
हजुर।
हुन्छ, यसो लेखेको छ, त्यसपछि नाप्ने टाँगो जस्तो एउटा निगालो मलाई दियो र यसो भन्यो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ।
Okay, thank you. अब यूहन्ना, हामीले यो यूहन्नाले लेखेको पुस्तक हो। यूहन्नाले तिनै कुरा लेख्यो जुन कुरा देख्यो, देखेको कुरा लेखेको यूहन्नाले। र यूहन्नाले जे थियो, जे छ, जे देख्यो, जे थियो र जे हुने आउनेछ, यो तीनटा कुरालाई यस पुस्तकमा लेखेको छ। र हामीले घरिघरि यूहन्ना आफै पनि दर्शनमा सहभागी भएको कुराहरू पाउँछौँ। हामी 10 अध्याय पढ्दाखेरि त्यो चाहिँ पुरै यूहन्नाको स्याकाईको बारेमा, दर्शनमा यूहन्ना आफै एक्टिभ भएको, आफै स्याकाई गरेको कुराहरू हामीले पढ्यौँ। यूहन्नाले त्यो कुराहरू लेखेको छ। र त्यसै गरेर अब 11 को 1 र 2 मा हेर्दाखेरि यूहन्ना फेरि पनि त्यो दर्शनभित्र एक्टिभ भएको छ। अब यो यूहन्नाको काम हो, यूहन्ना आफैले काम गर्दैछ त्यहाँ। अनि हामीले पढ्यौँ यूहन्नालाई टाँगो दियो, नाप्ने टाँगो दियो। कसले दियो? अब यहाँ दियो भनेको छ, हामी पद बाई पद गएको कारणले। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दियो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ। यहाँ पहिलो काम वेदीको नाप, परमेश्वरको मन्दिरको वेदीको नाप लिने आज्ञा गर्यो। तर यो टाँगो दिने व्यक्ति चाहिँ हामीले 10 अध्याय हेर्दाखेरि पत्ता लगाउँछौँ। 10 अध्यायको 8 पदमा एउटा स्वर्गदूत छ र 10 को 9 र 9 देखि 11 सम्म अर्को स्वर्गदूत छ, जो समुद्रमा एउटा खुट्टा, जमिनमा एउटा खुट्टा, हातमा चर्मपत्र भएको एउटा स्वर्गदूत छ। र अर्को स्वर्गदूत छ 8 पदमा, 10 को 8 पदमा। यो दुईवटा स्वर्गदूतहरूमध्ये कसै एउटा स्वर्गदूतले यूहन्नालाई नाप्ने टाँगो दिएको हो। यो दुईटा स्वर्गदूतमध्ये मलाई थाहा छैन त्यो समुद्र या के अरे समुद्र र पृथ्वीमा खुट्टा राख्नेले दियो या त्यो स्वर्गदूतदेखि चर्मपत्र ल्याऊ भन्ने आज्ञा दिने स्वर्गदूतले दियो, मलाई थाहा छैन। तर यो दुईटा स्वर्गदूत मध्ये कसैबाट यूहन्नाले नाप्ने टाँगो ल्यायो। अनि नाप्ने टाँगोको नाम चाहिँ यहाँ देख्छ निगालो।
निगालो जस्तो, निगालो यहाँ चाहिँ नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दियो। अनि मलाई लाग्छ निगालो हाम्रो लागि बुझ्न गाह्रो छैन। हाम्रो पहाडतिर निगालो थुप्रो पाउँछ, काठमाडौँमा पनि कुनै कुनै घरहरूमा निगालो सानो डन्ठी लामो हल्का खालको हुन्छ। अनि त्यो नाप्नको लागि वास्तवमा यर्दनको बेसीमा, यर्दनको खोला वरपर यर्दनको बेसीमा खुब धेर निगालो पाउँथ्यो इजरायलमा पनि। अनि नाप्नको लागि र त्यो के अरे कलम बनाउनको पनि लागि पनि त्यतिखेर चाहिँ मानिसहरूले निगालो प्रयोग गर्थ्यो। यदि तपाईँले यूहन्ना, पहिलो यूहन्ना, के अरे तेस्रो यूहन्नाको 1:13 हेर्नु भने तपाईँले पाउनुहुन्छ। अनि यहाँ धेरै किसिमको विवाद छ, सायद त्यो नाप्ने निगालो ठ्याक्कै नभएर त्यो लेख्ने निगालो हुनसक्छ, लेख्नको लागि नाप जस्तै भन्ने कुराहरू पनि कतिले गर्छ। एनिवे, तर यूहन्ना मात्रै होइन मन्दिरलाई नाप्ने। इजिकेलको पुस्तक तपाईँले पढ्नुभयो भने 40 देखि 43 अध्यायसम्म परमेश्वरले पठाएको स्वर्गदूतद्वारा इजिकेलले पनि मन्दिरको नाप लिएको छ। तपाईँले पढ्नुभयो भने इजिकेल 40 देखि 43 सम्म मन्दिरको नाप, यरूशलेमको मन्दिरको नाप, वेदीको नाप लिएको छ। हामी त्यहाँ पनि पाउँछौँ। ओके, अब यहाँ मन्दिर र वेदीको नाप लियो, तर तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ यूहन्ना गएर मन्दिरमा फिजिकल्ली 1 फिट, 2 फिट, 3 फिट भन्दै फिजिकल्ली फित्ता लगाएर नापेको होइन। हामीले यसलाई यसरी बुझ्नु हुँदैन। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि नाप ल्याऊ भनेको चाहिँ वास्तवमा परमेश्वरले यूहन्नालाई के बताउँदै हुनुहुन्थ्यो भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ यो चाहिँ एउटा सिम्बोलिक हो, यो एउटा साङ्केतिक कुरो। वेदी भनेको चाहिँ यहाँ वेदीको मात्रै नाप लिन लगाइएको छ, मन्दिरको खास पवित्र वेदी, यो महापवित्र स्थान अनि बाहिरपट्टिको वेदीको स्थान। यहाँ चाहिँ यहुदीहरू मात्रै जान पाउँथ्यो, अन्य जातिहरू जान पाउँदैन थियो। यो चाहिँ वास्तवमा यहुदीको ठाउँहरू मात्रै हो, इजरायलको 12 कुलको ठाउँहरू मात्रै हो यो। अनि यहाँ परमेश्वरले, मैले अघि भने, यो दुईवटा साक्षी दिने मानिसहरू चाहिँ विशेष गरेर यहुदीहरूलाई परमेश्वरतर्फ फर्काउन आउनेवाला छ अन्तिम। अनि त्यसले गर्दाखेरि अब यहाँ परमेश्वरले यहुदीहरूलाई, यहुदीहरू, इजरायल, यरूशलेम पवित्र सहर चाहिँ मेरो हो, कसैले छुला खबरदार भनेर आफ्नो स्वामित्व देखाउनको निम्ति यो सहरको मालिक, यो जातिको मालिक चाहिँ म हुँ, मेरो कब्जामा छ, मेरो पोसेसन हो भन्ने कुरा चाहिँ वास्तवमा यूहन्नालाई देखाएको हो। यूहन्नाले चाहिँ ती कुराहरू देखाउँछ। अनि सङ्ख्या ल्याऊ भनेको छ, आराधना गर्नेहरूको गन्ती पनि ल्याऊ। अनि यो गन्ती ल्याऊ भनेको चाहिँ त्यतिखेर बाँचेको यहुदीहरू, कति यहुदीले चाहिँ त्यो महासङ्कष्टकालीनमा प्रभुलाई विश्वास गर्दो रहेछ, सुसमाचारलाई स्वीकार गर्दो रहेछ, तिनीहरूको गन्ती ल्याऊ भनेको वास्तवमा। र यहाँ यो मन्दिरलाई पुरै नापेको छैन, यो महापवित्र स्थानको बाहिर भागलाई नापेको, जहाँ बाँचेको यहुदीहरू देखाउँदछ, जसले सङ्कटकालीनमा चाहिँ प्रभु येशूलाई विश्वास गर्छ। सबै यहुदीले गर्दैन, तर कैयौँ यहुदीहरूले विश्वास गर्छ। र हामीले बुझ्नुपर्ने यहाँ यहुदीको मुक्तिको बारेमा यूहन्नालाई परमेश्वरले बताउँदै हुनुहुन्छ, कति रहेछ तिनीहरू, त्यो यहुदीहरू, किनकि यो पवित्र स्थानभित्र जाने योग्यको चाहिँ यहुदीहरू मात्रै हो। यिनीहरू चाहिँ मेरो अधिकार हुन्, यिनीहरूको मालिक म हुँ। परमेश्वरले यहुदीहरूलाई खास किसिमले व्यवहार गर्नुहुन्छ त्यो समयमा। त्यसैले हामी हाम्रो प्रार्थनामा यहुदीहरूको लागि प्रार्थना गर्नुपर्छ। उत्पत्ति 12 अध्यायको प्रतिज्ञा चाहिँ त्यो चाहिँ ग्लोबल ब्लेसिङ्स हो, जसले इजरायललाई आशिष दिन्छ त्यसले आशिष पाउँछ। र मन्दिरको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई बताउनु पर्ने कुरो के छ भन्दाखेरि बाइबलमा 5 किसिमको मन्दिर देखाइएको छ। एउटा मन्दिर सुलेमानले बनाएको मन्दिर, अनि त्यो भत्काएको छ, पछि यरुबाबेलले बनाएको मन्दिर, त्यस पछाडि त्यो पनि भत्किएको छ, पछि हेरोदले बनाउँछ अर्को मन्दिर। हेरोदले बनाएको मन्दिर चाहिँ येशू ख्रीष्टको पालामा हो। जब येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यतिखेर चाहिँ जो मन्दिर थियो त्यो चाहिँ सुलेमान र यरुबाबेलले बनाएको मन्दिर होइन, त्यो चाहिँ यरुबाबेलले। अनि यहाँ युहुन्नाले देख्दै गरेको मन्दिर चाहिँ यो चौथो मन्दिर हो। अनि पाँचौं मन्दिर चाहिँ पछि येशू ख्रीष्टले 1000 वर्षको शासन यस पृथ्वीमा गर्नुहुँदाखेरि उहाँले बनाउनुहुन्छ। तपाईँले इजिकेल 40 अध्यायदेखि 48, हग्गै 2:9 अनि जकरियाको पुस्तक 6:12 र 13 पढ्नुभयो भने त्यो पाँचौं मन्दिरको बारेमा हामीले बुझ्न सक्छौँ। अनि मन्दिर भन्नुसाथ हामीलाई गाह्रो लाग्छ बुझ्नको लागि, ढुङ्गामुढा राखेको त्यो किसिमको मन्दिर हामी सोच्छौँ है, किनकि हामी त्यो ब्याकग्राउन्ड, त्यो संस्कारदेखि आएकोले। त्यसलाई चाहिँ तपाईँको दिमागदेखि निकालिदिनुहोस्। वास्तवमा मन्दिर चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ, जीवित परमेश्वर रहनुहुने ठाउँ, ढुङ्गा मुढा रहने ठाउँ होइन। वास्तवमा मन्दिर चाहिँ बाइबलबाट निकालिएको शब्द हो। बाइबलमा मन्दिर भन्ने शब्द छ। मन्दिर चाहिँ वास्तवमा परमेश्वर बस्नुहुने ठाउँ, परमेश्वरको उपस्थिति रहने ठाउँ। ओके, अब यहाँ हामी दुई पदमा पाउँछौँ। दुई पद कसैले पढिदिनुहोस् त।
तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्।
Okay, very good. अब युहुन्नालाई भनियो बाहिरको चोकलाई चाहिँ ननाप्नु, आँगनलाई चाहिँ छोड, ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ। अब हामीले यहाँ बुझ्नुपर्ने चाहिँ यो बाहिरको सङ्ख्या नगन, बाहिरको चोक आँगनलाई, मन्दिरभन्दा बाहिर एउटा आँगन हुन्छ, त्यो आँगनमा चाहिँ ननाप, किनकि त्यो आँगनमा चाहिँ मन्दिरको त्यो हिस्सामा चाहिँ जो पनि जान पाउँथ्यो, अन्य जातिहरू, ग्रिकहरू सबै जान पाउँथ्यो। त्यसैले यसले के देखाउँछ भन्दाखेरि यसले चाहिँ अन्य जातिहरूको बारेमा देखाउँछ। अन्य जातिहरू चाहिँ यहाँसम्म आउन पाउँथ्यो। यसले चाहिँ नबाँचेको व्यक्तिहरू देखाउँछ। अनि नयाँ करारमा हामी हेर्दाखेरि जब रोमी सरकारले इजरायललाई आफ्नो अधीनमा राखेको थियो, त्यतिखेर यहुदीहरूलाई अधिकार दिएको थियो, यदि कोही अन्य जाति यो बाहिरको आँगन नाघेर भित्र पवित्र स्थानमा इनकेस गयो भने यहुदीहरूसित अधिकार हुन्थ्यो, उनीहरूले मार्न सक्थ्यो, दण्ड दिन सक्थ्यो त्यो अन्य जातिलाई। त्यसैले यो बाहिर देखाएको चाहिँ, यो बाहिर आँगन ननाप, यसलाई छोड भनेको चाहिँ यसले चाहिँ संसारभरिको अन्य जातिहरूलाई देखाउँदछ, संसारभरिको मानिसहरूलाई जसले परमेश्वरलाई विश्वास गर्दैन, जाति जातिहरूलाई दिएको छ भनेको चाहिँ यो चाहिँ परमेश्वरको स्वामित्व, परमेश्वरको अनुग्रहदेखि बाहिरको मानिसहरू, अन्य जातिहरू है। तपाईँले यदि प्रेरितको पुस्तक 21:28 र 29 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, पावललाई पनि यही दोष लगाएको थियो। पावललाई के भनेको थियो? पावलले हाम्रो मन्दिरमा अन्य जातिहरूलाई ल्याउँछ, भित्र लिएर शिक्षा दिन्छ, सिकाउँछ भनेर पावललाई दोष लगाएको थियो। त्यसैले गर्दाखेरि हामी यहाँ थाहा पाउँछौँ। अब यहाँ कुरो के छ? 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्छन्। यो डरलाग्दो कुरो गर्छ यो जाति जातिले। यो 42 महिना भनेको ठ्याक्कै 3.5 वर्ष हो। 12 तिया 36 अनि 6 महिनाले 42 भनेको 3.5 वर्षको समय अवधि हो। यो 3.5 वर्षको अवधिमा यरूशलेम सहर यहुदीहरूलाई, परमेश्वरको जनलाई, 12 कुललाई संसारको सबै फौजहरू मिलेर, विभिन्न देशहरू मिलेर एन्टी क्राइस्टसित एक गठबन्धन बाँधेर यहुदीहरूको नरसंहार गर्छ त्यतिखेर। यो चाहिँ महासङ्कष्टकालीन भनेको चाहिँ यो 42 महिना हो। यसले चाहिँ यो महासङ्कष्टकालीनको अवधिलाई देखाउँदछ। यसले त्यो पवित्र सहरलाई कुल्ची मिल्ची पार्छ भनेको, यसले परमेश्वरको मन्दिरलाई अपवित्र पार्छ भनेको चाहिँ यहुदीहरूलाई विशेष गरेर आक्रमण गर्छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि इतिहासदेखि यो पवित्र सहरलाई, यो पवित्र जातिलाई धेरै अन्य जातिहरूले आक्रमण गरेको छ। कहिले मोआबले आक्रमण गरेको छ, कहिले निनब्बेले आक्रमण गरेको छ, कहिले बेबिलोनले आक्रमण गरेको छ, कहिले पर्सियाले, इभन रोमले, अनि कहिले ब्रिटिसले पनि आक्रमण गरेको छ। त्यसै गरी त्यो समयमा मैले अस्ति तपाईँहरूलाई यो के अरे प्रकाशको पुस्तक पढाउँदै गर्दाखेरि पहिलो घोडाको बारेमा मैले बताएको थिएँ, सेतो घोडा निस्किएको। त्यो सेतो घोडाले एउटा ग्लोबल पिसको भ्रमपूर्ण एउटा ट्रिटी गर्छ। अनि त्यतिखेर यहुदीलाई ठुलो धोका हुन्छ भनेर मैले भनेको थिएँ। त्यतिखेर यहाँ आइपुग्दाखेरि युहुन्नाले देखेको दर्शनमा चाहिँ 42 महिनासम्म, 3.5 वर्षसम्म त्यो एन्टिक्राइस्टले यो सहरलाई कब्जा गर्छ, यो सहरलाई तहस नहस गर्छ, यहुदीहरूलाई मार्छ। अनि एन्टिक्राइस्ट चाहिँ कसरी काम गर्छ भन्दाखेरि विभिन्न राष्ट्रहरूलाई एक बनाएर एउटा व्यक्तिबाट काम गर्छ। यो चाहिँ त्यसको समय हो। यो चाहिँ वास्तवमा हामीले बुझ्नु पर्दा चाहिँ यो चाहिँ एउटा एन्टिक्राइस्टको समय पनि हुनेछ यो 42 महिना, र यो चाहिँ टाइम अफ जेन्टाइल, अन्य जातिको समय पनि हुनेछ, इजरायललाई आक्रमण गर्ने। अब यो सुन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ भने अरे परमेश्वरले त अन्य जातिलाई त घृणा पो गर्नु हुँदो रहेछ, अन्य जातिलाई त माया गर्नुहुन्न रहेछ, यहुदीलाई मात्रै प्रेम गर्नु हुँदो रहेछ, किनकि यहाँ त यहुदीको मात्रै नाप लियो, यहुदीहरूको मात्रै वास्ता गरियो भन्ने प्रश्न आउन सक्छ यदि तपाईँ केयरफुल हुनुहुन्छ भने। मलाई चाहिँ आएको हो यो पढ्दाखेरि, तपाईँ ध्यान दिएर सुन्नुभएको छ भने यो प्रश्न तपाईँमा अलरेडी आएको हुनुपर्छ। मलाई चाहिँ साफी आएको, किन प्रभुले यहुदीहरूको चाहिँ यति साह्रो पक्ष लिनुभएको अनि अन्य जातिको चाहिँ यति साह्रो विपक्ष किन पक्षपात गरेको भनेर त्यस्तै मलाई यो खण्ड पढ्दा पनि लागेको हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले हमेसा अन्य जातिलाई प्रेम गर्नुहुन्छ, हमेसा प्रेम गर्नुहुन्छ, सधैँ प्रेम गर्नुहुन्छ। पावलले लेखेको छ कलसीको पुस्तक, एफिसीको पुस्तकमा पावलले लेखेको छ अन्य जाति र यहुदी अब एक भएको छ ख्रिस्टमा, मण्डलीमा त्यस्तो विभेद छैन। तपाईँले रोमी 3:10 पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ मण्डलीमा चाहिँ विभेद हुँदैन, अन्य जाति र यहुदी छैन। अब्राहममा हामीले एफिसीको पुस्तक पढ्दाखेरि हेर्दै थियौँ एउटै शरीर भएको छ, अन्य जाति अनि यहुदी एउटै शरीर भएको छ। हामी पनि अब्राहमको सन्तान कहलिएका छौँ। तर हामीले बुझ्नुपर्ने यो खण्ड पढ्दा चाहिँ यति बेला मण्डली उठाइ लगिसकेको हुन्छ, मण्डली हुँदैन। तर यहाँ दुईटा साक्षी आएर प्रचार गरेको हुन्छ, तर त्यो प्रचारलाई ग्रहण गर्नुको साटो अन्य जातिहरू चाहिँ त्यो एन्टिक्राइस्टसित मिलेर यहुदीहरूलाई तहस नहस गर्नेछ। त्यसैले बाहिरी चोकलाई, बाहिरी आँगनलाई ननाप भनेको चाहिँ त्यो समय चाहिँ यो चाहिँ अन्य जातिको समय हो, यो एन्टिक्राइस्टको समय हो। 3.5 वर्ष 42 महिनासम्म यिनीहरूले यस ठाउँमा धलिमली गर्नेछ। किनकि चर्च पिरियडमा, मण्डलीको समयमा जो अहिले हामी चलिरहेका छौँ, यो पवित्र आत्माको युग चाहिँ चर्चको युग हो। The age of Holy Spirit भनेको चाहिँ एज अफ चर्च हो, हामी हो। यहाँ चाहिँ विभाजन छैन, तर त्यतिखेर चाहिँ हामी त्यो पाउँछौँ। ओके, 42 महिना भनेको हामीले बुझ्नुपर्ने सिधै यहाँ 42 महिना लेखिएको छ यो दुई पदमा। 42 महिना भनेको 3.5 वर्षको अवधि हो। यो चाहिँ महासङ्कष्टकालीनको अवधि हो। अनि हामीले हेर्छौँ पछाडि 13:5 पनि हेर्छौँ, यो चाहिँ एन्टी क्राइस्टको समय हो। 13:5 कसैले पढिदिनुहोस् त अलिकति। 13:5 कसैले लुका 21:24 निकालिराख्नुहोस् छिटो। लुका 21:24, 13:5 भेट्टाउनु भने कसैले पढिदिनुहोस् कृपा गरेर।
हुन्छ, म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, त्यसले अहङ्कारी र ईश्वर निन्दा शब्दहरू उच्चारण गर्ने मुख दियो, त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो।
ओके, यो चाहिँ एन्टिक्राइस्टको बारेमा 13:5 र यो हामीले 11:2 लेखेको त्यो 42 महिनासम्म धलिमली गर्नेछ, कुल्ची मिल्ची गर्नेछ भनेको यहुदीहरूलाई सताउनेछ, पवित्र मन्दिरलाई, पवित्र सहरलाई, यरुसलेमलाई उनीहरूले तहस नहस गर्नेछ भनेको चाहिँ एन्टिक्राइस्टको समय हो, जो हामी पछि पनि हेर्नेछौँ 13 अध्यायमा। ओके, अनि यसलाई चाहिँ अन्य जातिको समय पनि भनिन्छ, किनकि यो चाहिँ जाति जातिहरूको लागि दिइएको छ भनेर युहुन्नालाई भनियो, अनि युहुन्नाले नापेन त्यो बाहिर चाहिँ। अनि यसको बारेमा हामी लुका 21:24 पढ्न पाउँछौँ। कसैले पढ्नुहोस् त।
हुन्छ, यहाँ 24मा यस्तो लेखिएको छ, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्।
ओके, भनेपछि अन्य जातिको समय हो यो। अन्य जातिको समय पुरा नभइन्जेल भनेको चाहिँ महासङ्कष्टकालीन पुरा नभइन्जेल एन्टिक्राइस्ट र अन्य जाति मिलेर यहाँ लेखिएको छ 21:24 चाहिँ यो सहरलाई, पवित्र सहरलाई चाहिँ कुल्ची मिल्ची गर्नेछन्। ओके, हामीले यसलाई बुझ्यौँ होला। एन्टिक्राइस्ट के अरे ग्रेट ट्रिबुलेसन भनेको चाहिँ यो चाहिँ एन्टिक्राइस्टलाई दिएको अधिकारको समय हो, जो अन्य जातिहरूसित मिलेर पवित्र सहरलाई कुल्ची मिल्ची गर्छ। अनि मैले अघि भने इतिहासमा पनि पहिला पहिला पनि असुर, बेबिलोन, ग्रिस विभिन्न देशहरूले यो सहरलाई आक्रमण गरेको थियो, यो जातिलाई। अब हामी यहाँसम्म आइपुग्दाखेरि त्यति समस्या छैन 1 र 2 आउँदाखेरि। तर अब हामी जुन 3 देखि पढ्दैछौँ, तपाईँलाई बुझ्नको निम्ति र मलाई बुझ्नको निम्ति धेरै गाह्रो खण्ड, प्रकाशको पुरै पुस्तकमा सबैभन्दा गाह्रो खण्ड चाहिँ यो हुनेछ, सबैभन्दा गाह्रो। यो पुरै होल एपोकालिप्सिस, यो अगमबाणीको पुस्तकमा चाहिँ यहाँसम्म आउँदाखेरि मन्दिरको बारेमा, मन्दिरको नापको हेऱ्यौँ हामीले। यसमा दुईटा कुरा प्रष्ट हेऱ्यौँ, त्यो अन्तिम समयमा बाँचेको यहुदीहरू र अन्य जातिको अत्याचार, यहुदीप्रति अन्य जातिले कसरी अत्याचार गर्छ, एन्टिक्राइस्टले कसरी सताउँछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। र अब हामी 3 अध्यायदेखि 6 अध्यायसम्म हेर्नेछौँ। यहाँ अब धेरै समय बिताउनेछु म, बाँकी पुरै समय यहीँ बिताउनेछौँ। र 3 कसैले पढिदिनुहोस् त।
मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु।
ओके, अब यहाँ युहुन्नाले वार्तालाप गरिरहेको छ परमेश्वरसँग। यहाँ चाहिँ अगमबाणी बोल्ने शक्ति दिनेछु भन्ने चाहिँ यो स्वर्गदूत होइन, यो चाहिँ परमेश्वरसँग युहुन्नाको कुरा भइरहेको छ, कन्भर्सेसन भइरहेको छ। युहुन्नालाई परमेश्वरले भन्दै हुनुहुन्छ, अब मेरा दुई साक्षी, किनकि मेरा दुई साक्षी भनेको स्वर्गदूतले मेरो दुई साक्षी भन्न मिल्दैन, स्वर्गदूतको साक्षी हुँदैन, परमेश्वरको मात्रै साक्षी छ। त्यसैले यहाँ परमेश्वरको कन्भर्सेसन चलिरहेको छ। अब परमेश्वरले भन्दै हुनुहुन्छ दुई साक्षी। अब यो दुई साक्षीको बारेमा को हो यो? यो दुई साक्षी कस्ता साक्षीहरू हुन्? यो के यिनीहरू मान्छे नै हो कि अथवा कुनै सांकेतिक सिम्बोलिक कुराहरू हो कि अथवा कुनै के हो? हामी यसलाई हेर्नुपर्ने हुन्छ। ग्रिक बाइबलमा पुरानो करार हिब्रूमा लेखिएको थियो, नयाँ करार ग्रिकमा लेखिएको थियो। अनि ग्रिक बाइबलमा यो दुई साक्षीहरू भनेको चाहिँ ग्रिक भाषामा चाहिँ मार्टस भन्ने शब्द लेखेको रहेछ। अनि मार्टस भन्ने शब्दबाट नै अङ्ग्रेजीमा मार्टियर अथवा शहीद भन्ने शब्द आएको। ग्रिक मार्टस भन्ने शब्दबाट मार्टियर भन्ने शब्द आएको। अब तपाईँले यो इङ्ग्लिस र ग्रिक जान्नु पर्दैन। यो शहीद भन्ने शब्द चाहिँ हौ यो साक्षी भनेर यहाँ नेपालीमा चाहिँ लेखिएको छ, त्यहाँदेखि आएको। अनि शहीद भनेपछि त पक्कै पनि कुनै पनि जीव जीवातलाई होइन, मानिसलाई बताइन्छ। अनि यो त मान्छे नै हुनुपर्छ त्यसो हो भने। अब त्यसो हो भने यो शहीदहरू हो भने त प्रभु येशूको शहीद त कति भएको छ त, कति धेरै भएको छ। अस्ति हामीले धेरै शहीदहरूको बारेमा हेऱ्यौँ। मैले तपाईँहरूलाई 7वटा मण्डलीको बारेमा अध्ययन गराउँदा पनि पोलिकार्प, एन्टिपास अनि अरू धेरै शहीदहरूको बारेमा बताएँ। पावल पनि शहीद भयो, पत्रुस पनि शहीद भयो, अनि इतिहासमा थुप्रै शहीदहरू भएको छन्। भनेपछि यो शहीद हो भने त्यसो कुन चाहिँ शहीद हो त त्यसो भए, जहाँ युहन्नाले यो अन्तिम समयमा 3.5 वर्षको 42 महिनासम्मको स्याकाइमा उसले देख्दैछ। र बाइबलमा हेर्दाखेरि विशेष गरेर दुई भन्ने शब्द तपाईँलाई थाहा छ कि छैन? दुई भन्ने शब्द चाहिँ मान्छेलाई देखाउने शब्द हो। दुई चाहिँ, सात चाहिँ परमेश्वरको सिद्धता, पर्फेक्सन देखाउने शब्द हो, तर दुई चाहिँ मानिसलाई देखाउने हो। जस्तै प्रभु येशू ख्रीष्टले लुका 10 अध्यायमा दुई दुईजना प्रचारकहरू खेतालाएर पठाउनु भयो।
अनि बाइबलमा धेरै ठाउँमा हामी पाउँछौँ, मत्तीको पुस्तकमा पाउँछौँ, यूहन्ना, कोरिन्थी, के अरे व्यवस्था 17:6, 19:15, मत्ती 18:16, यूहन्ना 8:17, दोस्रो कोरिन्थी 13:1, यो सबै ठाउँमा र अरू धेरै ठाउँहरूमा के लेखिएको छ भन्दाखेरि कुनै पनि गवाही दिनको लागि चाहिँ दुईजना उभिनुपर्छ। दुईजना उभिएर गवाही दियो भने मात्रै त्यो गवाही चाहिँ सत्य ठहरिन्छ भनेर लेखिएको छ। अनि त्यो दुई भनेको चाहिँ मान्छे हो, मानिस हो, व्यक्ति हो। भनेपछि यो दुई साक्षीहरू चाहिँ डेफिनेटली कुनै व्यक्तिहरू हुन्, यिनीहरू स्वर्गदूतहरू पनि होइनन्। यो अन्तिम समयमा आउने दुईटा साक्षीहरू चाहिँ मान्छेहरू नै हुन्। बाइबलमा हामी प्रशस्त पाउँछौँ, दुईजनाले दिएको साक्षी मात्रै प्रमाणित हुनेछ अथवा दुईजनाले बोलेको कुरा मात्रै अदालतमा पनि पारित हुन्छ त्यो समयको अदालतमा। भनेपछि यो दुईटा साक्षी चाहिँ जसले 1260 दिनसम्म भनेको चाहिँ यो पनि यहाँ 1260 दिनले पनि के जनाउँछ भन्दाखेरि यो 3.5 वर्षको नै समय देखाउँदछ। अब नेपाली क्यालेन्डर अनुसार हेऱ्यो भने चाहिँ सायद 10 या 15 दिन कम हुन्छ त्यसमा 3.5 वर्ष पुग्नको लागि। तर यहाँ डेट के अरे दिन तोकेको छ, यो 1260 दिन भनेको चाहिँ 1260 दिन चाहिँ उनीहरूले प्रचार गर्नेछ। यो चाहिँ उनीहरूको यरूशलेमको काम हो। जति बेला एन्टिक्राइस्टले यरूशलेमलाई दबाइरहेको हुन्छ, यहुदीहरूलाई दबाइरहेको हुन्छ, त्यति बेलाको कठिन समयको सेवाकाईहरू हो यो समयको। र यो 1260 दिन चाहिँ उनीहरूको सेवाकाईको समय हो। माथि पनि हामीले हेऱ्यौँ 42 महिना, यो 42 महिना र 1260 दिन चाहिँ एउटै कुरो हो, एउटै समयलाई देखाएको। अनि यो चाहिँ 7 वर्षको सङ्कटकालीनमा मध्य जब एन्टिक्राइस्टले आफूलाई एक्सपोज गर्छ त्यहाँदेखि यो अन्तिम तुरै फुक्ने समयसम्मको अवधिलाई बुझाउँदछ। हामीले त्यो बुझ्नुपर्छ। अनि त्यो दिन आउँदैछ, त्यो दिन यो संसारले देख्नेवाला छ, त्यो दिन चाँडै हुन गइरहेको छ। त्यो दिनको लागि अहिले पनि विभिन्न सिग्नलहरू र प्रोफेसीहरू आइरहेको छ। त्यो दिन बडो भयानकको दिनहरू हुनेछ। यो 3.5 वर्ष 42 महिना अथवा 1260 दिन। अब यिनीहरूलाई अगमबाणी बोल्ने शक्ति दिएको छ। मैले अघि भने यिनीहरूसित एउटा शक्ति छ जसले अगमबाणी बोल्छ। तर नयाँ करारमा अगमबाणी बोल्छ भनेको चाहिँ हामीले दुई तरिकाले बुझ्नुपर्छ। पुरानो करारमा चाहिँ अगमबाणी भनेको भविष्यको कुरा बताउने मात्रै हो, अगमवक्ताहरूले भविष्यको कुरा मात्रै बताउने। तर नयाँ नियममा चाहिँ यसको दुईटा रूप छ। अगमबाणी भनेको एउटा हुन आउने कुराहरू बताउने र अर्को प्रभुको सुसमाचारलाई घोषणा गर्नु पनि अगमबाणी भनिन्छ। यो नयाँ करारमा, नयाँ नियममा चाहिँ जब हामीले सुसमाचार घोषणा गर्दैछौँ यो पनि अगमबाणी हो। र यो दुईटा साक्षीले चाहिँ अगमबाणी बोल्ने शक्ति पाएको छ। अब उसको हामीले वस्त्र हेर्नेछौँ, भाङ्राको वस्त्र। यो भाङ्राको वस्त्र हामीलाई बुझ्न सजिलो छ, यो विदेशीहरूले बुझ्दैन, अमेरिकनहरूले, युरोपियनहरूले बुझ्दैन, यो साउथ अमेरिकनहरूले पनि बुझ्दैन, एसियनहरूले राम्ररी बुझ्छ, अझै हामी नेपालीले राम्ररी बुझ्छौँ। हामीले भाङ्रा खुब लगाएको छौँ, भाङ्राको वस्त्रहरू। गुरुङहरूले मजाको उलाउँदो रहेछ माथि पहाडतिर, गुरुङ बस्तीहरूमा त्यो एक प्रकारको ऊ। अनि त्यहाँ हामीलाई बुझ्न राम्रो लाग्छ, यो चाहिँ बोराको जस्तो कपडा हो भाङ्रा चाहिँ। तर पुरानो करारमा हेर्दाखेरि हामी थाहा पाउँछौँ बोराको कपडा चाहिँ कति बेला लाउँथ्यो? विलाप गर्दा, पश्चाताप गर्दा, रुँदा, पाप गर्दा र पश्चाताप गर्ने समयहरूमा चाहिँ भाङ्राको कपडा लाउँथ्यो विलाप गर्ने समयमा। अनि यो दुईटा अगमवक्ताले, यो दुईटा साक्षीले 42 महिनासम्म भाङ्राको कपडा लाउनेछ। किन भाङ्राको कपडा लाउनेछ भन्दाखेरि यो दुईटाले विलाप गर्दै प्रचार गर्नेछ, अगमबाणी गर्नेछ। विलाप किन गर्नेछ? त्यहाँको अपस्थापी मान्छेहरू देखेर, तन्त्र मन्त्र गर्ने मान्छेहरू देखेर, शैतानी कुराहरू पूजा गर्ने मान्छेहरू देखेर प्रभुतिर नफर्केको। अस्ति हामीले 9 अध्यायको अन्तिममा हेर्दै थियौँ नि, सातौं तुरही फुकेपछि कस्ता मान्छेहरू रहे। अझै पनि म 20 पद पढ्न चाहन्छु। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्नो हातका कामबाट अझ पनि पश्चाताप गरेन। हौ, यो मान्छेहरू देखेर विलाप गर्छन् यो दूतहरूले। तिनीहरूले भूतहरूलाई, हालेलुया, डेभिल is liar. तपाईँलाई थाहा छ भूतहरूले कति धेरै काम गर्दैछ अहिले पनि, मण्डलीभन्दा धेरै काम गर्दैछ त्यसले। त्यसैले हामी धेरै काम गर्ने हुन्छ। भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्। हौ, यो मानिसहरूको लागि यो सातौं तुरही फुक्न अगाडिसम्म यो दुईटा साक्षीहरूले बडो विलाप गर्दै घोषणा गर्नेछ। अनि यति मात्रै होइन, परमेश्वरको क्रोधलाई देखेर विलाप गर्नेछ, किनकि परमेश्वरको क्रोध बर्सिरहेको हुन्छ। अनि मन्दिरको अपमान, एन्टिक्राइस्टले मन्दिरलाई अशुद्ध गर्दछ। अनि त्यति मात्रै होइन, के अरे यरूशलेमलाई, पवित्र सहरलाई तिनीहरूले चाहिँ धलिमली खुट्टाले किल्ची मिल्ची गर्नेछ। भनेको चाहिँ के हो भन्दाखेरि एक प्रकारको पीडा दिनेछ यहुदीहरूलाई। हौ, यो देखेर यो एन्टिक्राइस्टको के भनौँ, यो एउटा अपरेसन, एउटा ज्यादती देखेर यो दुईटा साक्षीहरू चाहिँ भाङ्रा लगाएर परमेश्वरमा फर्क, परमेश्वरमा फर्क, न्याय हुँदैछ, सुसमाचार ग्रहण गर, तिमीहरूको लागि प्रभु मर्नुभयो। यिनीहरूले सुसमाचार त्यही गर्छ। अहिले जस्तो हाम्रो चर्चमा जस्तो विश्वासको बारेमा, अनुग्रहको बारेमा, प्रेमको बारेमा, दिने बारेमा, रोप्ने बारेमा प्रचार गर्दैन। उनीहरूले रियल गोस्पल प्रचार गर्छ, साँच्चैको सुसमाचार। येशूमा फर्क, पाप पश्चाताप गर, परमेश्वरमा फर्क। हौ, यो किसिमको यो बप्तिस्मा दिने युहन्नाले गरे जस्तो येशू ख्रीष्टले आएर पनि त्यही प्रचार गर्नुभयो। हामी चाहिँ मण्डलीमा विश्वास बढाउनको लागि, विश्वासीलाई बलियो बनाउनको निम्ति विभिन्न किसिमको प्रचार गर्छौँ, तर उनीहरूले चाहिँ राज्यको प्रचार गर्छ त्यतिखेर। ओके, हामीले यहाँसम्म आउँदाखेरि के थाहा पायौँ भन्दाखेरि यो दुईटा साक्षीहरू मानिसहरू रहेछन्, व्यक्तिहरू रहेछन्, दुई व्यक्ति हो भन्ने कुरा पत्ता लगायौँ। र यिनीहरूको समय 1260 दिनसम्म यिनीहरूले सेवाकाई गर्ने रहेछ। यिनीहरूले राज्यको घोषणा गर्ने रहेछ, सुसमाचार सुनाउने रहेछ र यिनीहरू विलाप गर्दै यो काम गर्ने रहेछ 3.5 वर्षसम्म, जतिखेर एन्टिक्राइस्टले यहुदीहरूलाई पेलिरहेको हुन्छ। एन्टिक्राइस्टले प्रभुलाई विश्वास गर्नेहरूको लागि सतावट बनिरहेको हुन्छ त्यो समयमा, त्यो समय रहेछ। अब यहाँदेखि तल हामी हेर्नेछौँ यिनीहरूको परिचय, यिनीहरू को छ, को हो त वास्तवमा, यिनीहरू वास्तवमा यो दुईटा व्यक्ति को रहेछ हामी खोज्ने कोसिस गर्नेछौँ। र कसैले 4 पद पढिदिनुहोस् त।
यहाँ यसरी लेखेको छ, पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्।
ओके, अब युहन्नाले त्यो दुईटा व्यक्तिलाई बुझाउनको निम्ति यहाँ यस्तो एउटा कुरा पवित्र आत्माको प्रेरणामा लेख्नुभयो कि जो सायद बुझ्नको लागि हामीलाई गाह्रो बन्नेछ। यहाँ के छ? प्रभु पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका दुई रुख, ओके, दुई रुख र दुई सामादानहरू यिनै नै हुन्। भनेपछि त्यो दुईटा साक्षीहरूलाई जैतुनको दुई रुख, पृथ्वीको सामुन्ने खडा रहेका जैतुनको दुई रुख र दुई सामादान यिनै हुन्। भनेपछि त्यो दुईटा साक्षीलाई, दुईटा अगमवक्तालाई युहन्नाले परिचय गर्नु पर्दाखेरि जैतुनको दुईटा रुख र दुई सामदानसित दाँजेको छ। अब यो कुरा बुझ्नको लागि तपाईँले जकरियाको पुस्तक पढ्नुपर्ने हुन्छ, तर हामी यहाँ पढ्दैनौँ। जकरियाको पुस्तक 4 अध्यायको 1 देखि 14 तपाईँले पढ्नुपर्छ, किनकि जकरियाले पनि दर्शनमा देखेको थियो, सेम यही देखेको थियो, दुईटा जैतुनको रुख देखेको थियो, दुईटा सामदान देखेको थियो। र तपाईँले त्यहाँ चाहिँ के पढ्नुपर्छ भन्दाखेरि 3 अध्यायको पनि 3 अध्यायको 1 देखि 10 पढ्नुपर्छ, अनि जकरिया 1:14, 4:1 देखि 14 सम्म पढ्नुपर्छ। अब म त्यसको पृष्ठभूमि अलिकति बताउँछु, ध्यान दिएर सुन्नुहोस्। जकरियाले दर्शनमा के देख्छ भन्दाखेरि यो यूहन्नाले लेख्नु भएको जैतुनको दुईटा रुख देख्छ। अनि अर्को कुरा यो यूहन्नाले देखेको दुईटा समाधान पनि देख्छ जकरियाले, अनि उसले बुझ्न सक्दैन। अनि यूहन्नालाई यसको व्याख्या गरिन्छ, सरी जकरियालाई। र त्यो व्याख्या चाहिँ के थियो भन्दाखेरि यरूशलेममा आउन लागेको जागृतिको विषयमा बताइएको हुन्छ। त्यो दर्शनबाट यरूशलेममा आउन लागेको ठुलो पुनर्स्थापनाको वर्षको बारेमा जकरियालाई बताइएको हुन्छ। र तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ जकरियाको समयमा चाहिँ पुनर्स्थापना, इस्राएलको पुनर्स्थापनाको बारेमा बताएको हो। इजरायलहरू चाहिँ इजरायलमा थिएन त्यतिखेर, जतिखेर जकरियाले त्यो दर्शन देख्छ। इजरायल तहस नहस थियो। इजरायलको पुनर्स्थापनाको बारेमा देखाउँदछ। र त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि वास्तवमा त्यो दुईटा जैतुनले र दुईटा सामदानले चाहिँ त्यहाँ दुईटा व्यक्तिलाई देखाउँछ, एउटा यरुबाबेल, एउटा यहोशू। यहोशू र यरुबाबेलहरू। तपाईँले 3 अध्यायमा पढ्नुभयो भने यहोशू फेरि त्यो इजरायलदेखि के अरे मोसाको चेला यहोशू होइन है, पुजारी यहोशू, त्यहाँ अर्कै यहोशू छ जसको नाम पुजारी हो। अनि यरुबाबेल, यो यरुबाबेल र त्यो यहोशूको बारेमा बताइएको कि यरुबाबेल र यहोशूले अब इजरायलमा ठुलो जागृतिको काम गर्नेछ, ठुलो जागृतिको काम गर्नेछ। अनि त्यहाँ के देख्छ भन्दाखेरि जकरियाले त्यो के अरे जैतुनको रुखमा त्यो सामदानबाट नली गएर जोडिएर बसेको देख्छ। अनि हामीले बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि जैतुनको तेल चाहिँ सामदानमा बत्ती बाल्नको निम्ति प्रयोग गरिन्थ्यो। अनि परमेश्वरले जकरियालाई देखाउनुहुन्छ कि महिमा, मुक्ति, शक्ति चाहिँ मानिसबाट आउँदैन हो, परमेश्वरबाट मात्रै आउँछ। शक्ति र मुक्तिको स्रोत चाहिँ मानिस होइन, परमेश्वरबाट आउँछ। अनि जकरियाको 4मा वचन आयो यरुबाबेलको लागि, न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। भनेपछि त्यतिखेर त्यो जागृतिको स्रोत, त्यो मुक्तिको स्रोत चाहिँ परमेश्वरको आत्मा हुनेवाला छ भनेर त्यो जैतुनको रुख र त्यो समाधान देखाएर जकरियालाई यो किसिमको सन्देश दिइएको थियो। अनि त्यहाँ जकरियाले देखेको त्यो यहोशू र यरुबाबेल नै हो त यो। अब यो दुईजना व्यक्ति त्यसो भए यहाँ प्रकाशको पुस्तकमा यूहन्नाले देखेको तिनीहरू हो त, किनकि त्यहाँ त जकरियाको पुस्तक 3 अध्याय र 4 अध्याय भरे घरमा पढ्नुहोस् तपाईँहरूले यसलाई बुझ्नको लागि है। 3 अध्याय र 4 अध्याय, विशेष गरेर 4 को 1 देखि 14, 3 को 1 देखि 10, यो चाहिँ तपाईँले घरमा पढ्नुपर्छ भरे, म यहाँ पढ्दिनँ, लामो समय हुन्छ। तर जकरियाले के पनि देखेको छ भन्दाखेरि जकरिया 3 को 8 देखि 10 तपाईँले पढ्दाखेरि आउने मिलेनियम किङडम भनेको चाहिँ येशू ख्रीष्टले यस पृथ्वीमा 1000 वर्ष राज्य गर्ने कुरा पनि देखेको छ। त्यहाँ जकरियाले त्यो कुराको पनि अगमबाणी गरेको छ, जुन कुराको बारेमा यूहन्ना यहाँ गर्दैछ। अब हामी यहाँ भेरी क्लियर भएका छौँ जकरियाले देखेको कुरा त्यहाँ, र हामीले बुझेका छौँ बिसी येशू ख्रीष्ट आउनुभन्दा करिब करिब 540 वर्ष अगाडि चाहिँ उनीहरू कहाँ थियो तपाईँहरूलाई थाहा छ कि छैन? उनीहरू चाहिँ बेबिलोनमा थियो, बेबिलोनमा थियो। अनि बेबिलोनलाई चाहिँ कसले जित्यो भन्दाखेरि पर्सियाले जित्यो। पर्सियाले जितेपछि के भयो? येशू ख्रीष्ट आउनुभन्दा 540 वर्ष अगाडि पर्सियाले बेबिलोनलाई जितेपछि के भयो भन्दाखेरि पर्सियाले त्यहाँदेखि यहुदीहरूलाई आफ्नो देश फर्किनको निम्ति अनुमति दियो। अनि जतिखेर धेरै यहुदीहरू फर्क्यो, अनि यो यहोशू र यो यरुबाबेलले 50,000 यहुदीलाई यरूशलेम फर्काएर ल्यायो। अनि पछि यरुबाबेल शासक पनि भएको छ। विभिन्न काल नेहेम्या एजराले पनि यहुदीलाई लिएर आएको छ, यरुबाबेलले पनि यहुदीहरूलाई वापस फर्केर लिएर आएको छ। अनि यो चाहिँ त्यतिखेर जकरियाले देखेको त्यो जैतुनको दुईटा रुख र त्यो दुईटा सामदान चाहिँ यहोशूको पुजारी यहोशूको स्याकाई र यरुबाबेलको स्याकाई। यरुबाबेलले पवित्र आत्माको अभिषेकमा यरूशलेमको भत्केको सहर, भत्केको जातिलाई पुनः स्थापना गर्दै थियो। अनि त्यो कुरा ठ्याक्कै यूहन्नाले हामीले बुझ्दैनौँ होला भनेर यो कुरा बुझाउनको निम्ति, यो दुईटा साक्षी बुझाउनको लागि ठ्याक्कै त्यो अगमबाणीसित जोडेको छ। अनि मलाई थाहा छ, मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँलाई निकै गाह्रो भएको छ यो कुरा बुझ्नको लागि, म आफूलाई पनि गाह्रो छ यो कुराको लागि। ओके, अब यहाँ हामी आउँदाखेरि हामीले हेऱ्यौँ यी दुई साक्षीहरूको स्याकाई चाहिँ ठ्याक्कै यहोशू र यरुबाबेलको जस्तो छ। उनीहरूले इजरायलको जागृतिको लागि ठुलो प्रचारक बन्नेछ। त्यो यहोशू पुजारी जस्तो र यरुबाबेल जस्तो। जकरियाले देखेको आफ्नो दर्शनमा देखेको यो त्यो दुईटा पुजारी के अरे दुईटा साक्षीहरूको सेवाकाई जस्तै यहाँ यूहन्नाले अब आउँदै गरेको साक्षीको सेवाकाईसँग तुलना गर्छ। अब यहाँसम्म आउँदा पनि हामीलाई थाहा छैन यो व्यक्तिहरू को हो। यो व्यक्तिहरू दुईटा व्यक्तिहरू हुन्, यो कुनै पनि मुभमेन्ट होइन। जस्तो सेतो घोडा, कालो घोडा, रातो घोडा, पहिलो मोहर दोस्रो मोहर खोलिँदा आउँदाखेरि हामीले हेरेका थियौँ, त्यो एउटा घोडा र एउटा व्यक्ति नभएर त्यो एउटा मुभमेन्ट हो। लडाइँको एउटा मुभमेन्ट, अनिकालको एउटा मुभमेन्ट, एउटा समय, महामारीको एउटा समय भनेर हामीले त्यसरी हेरेका थियौँ। अनि यहाँ दुईटा साक्षी आउँदाखेरि यो त्यस्तो एउटा मुभमेन्ट होइन, यो चाहिँ विशेष दुई व्यक्तिहरू हुन्। अब यो दुईटा व्यक्तिहरू को हुन् यूहन्नाले नाम लेखेको छैन, तर यिनीहरूको सेवाकाई चाहिँ यहोशू र यरुबाबेलको जस्तो सेवाकाई हुनेछ। आत्मा र आगोले भरिएर अन्तिमको दिनमा यिनीहरू साक्षी बन्नेछन्। अनि धेरै किसिमको अड्कल र अन्दाज छन्। म तपाईँहरूलाई केही कुरा बताउन लागेको छु। यो कुरा म अलिकति यो च्याप्टरभन्दा बाहिर जान लागेको छु। अब धेरैले धेरै बताएको छ। कसैले के भनेको छ भन्दाखेरि यो दुईटा साक्षी चाहिँ वास्तवमा व्यक्ति होइन, सिम्बोलिक हो, एउटा सङ्केत मात्रै हो, चिन्ह मात्रै हो, यो ठ्याक्कै व्यक्ति होइन भनेको छ कतिले। अनि कतिले चाहिँ के भनेको छ भने यिनीहरू चाहिँ वास्तवमा सङ्कष्टकालीनको शहीदहरू पनि हुन् र शहीद नहुने विश्वासीहरू पनि हुन्। यो दुईटा ग्रुप हुन् कसैले भनेको छ। अनि कसैले चाहिँ के भनेको छ भन्दाखेरि होइन होइन, यो चाहिँ मण्डलीको दुई किसिमको स्याकाई हो, एउटा पुजारीको स्याकाई, यो दुईटा साक्षी चाहिँ एउटा पुजारीको स्याकाई र एउटा राजाको जस्तो राजकीय स्याकाई, रोयल फङ्सन र प्रिस्टली फङ्सन हो भनेको छन् कसैले। अनि कसैले चाहिँ होइन होइन, यिनीहरू चाहिँ स्याकाई हेर्दाखेरि यिनीहरू पत्रुस र पावल हुनुपर्छ यिनीहरू, यसो भनेको छन्। अनि कतिले चाहिँ होइन, यिनीहरू चाहिँ यहुदी विश्वासीको एउटा समूह हुन् अनि एउटा चाहिँ अन्य जातिको विश्वासीको समूह हुन्। हौ यसरी यो दुईटा साक्षीलाई विभिन्न तरिकाले हेरेको छ र यूहन्नाले पनि यहाँ प्रश्न नाम दिएको छैन यही हो भनेर, तर यो दुईटा व्यक्ति हो, यिनीहरूको स्याकाई त्यस्तो हुनेछ भनेर दिएको छ। हाम्रो लागि यो बडो सस्पेन्सको कुरो छ। तर यहाँ धेरै स्याकाई हेर्दाखेरि हामी केही अड्कल काट्न सक्छौँ। म पनि किटान गरेर भन्न सक्दिनँ तपाईँहरूलाई। मोशा र एलियाको बारेमा म अलिकति सेयर गर्छु। अब मोशा र एलिया हुन् यिनीहरू भनेर कतिले भनेको छ। अनि मलाई पनि, म आफैलाई पनि, तपाईँको आफ्नो के सुन्नुभएको छ मलाई थाहा छैन, मलाई पनि यिनीहरू मोशा र एलिया हुन् कि जस्तो लाग्छ, तर बाइबलमा लेखेको छैन यिनीहरू मोशा र एलिया नै हुन् भनेर। किन भन्दाखेरि धेरै कारणहरू छन्। म चारवटा कारण बताउँछु है। चारवटा कारण जसले गर्दा चाहिँ यिनीहरू मोशा र एलिया हुन् कि भनेर धेरैले विश्वास गर्ने, मेजोरिटीले विश्वास गर्ने चाहिँ यो दुईटा साक्षी चाहिँ त्यो समयमा आउने साक्षीहरू चाहिँ मोशा र एलिया हुन् कि भनेर भनेका छन्। तर यूहन्नाले यहाँ ठ्याक्कै लेखेर मोशा अनि एलिया भनेको छैन। तर यिनीहरूको स्याकाई चरित्र हेर्दाखेरि धेरै मेजोरिटी कुरा चाहिँ मलाई पनि कन्भिक्सन भएको छ, त्यस्तो त्यस्तै लाग्छ। जस्तो हामीले पहिलो कुरा अब यो दुईटा साक्षीहरूले अचम्मको कामहरू गर्छ। ठ्याक्कै मोसा र एलियाले गरेको जस्तै अचम्मको कामहरू गर्छ। जस्तो मोसाले र एलियाले के काम गरेको थियो भन्दाखेरि आगो खसाउने, पानीलाई रगतमा परिणत गर्ने, अनि विभिन्न किसिमको विपत्तिहरू ल्याउने, यो किसिमको उनीहरूले आफ्नो सेवाकाईमा गरेको छ। अनि यो दुईटा साक्षीले त्यो अन्तिम समयमा 42 महिनामा यही गर्नेछ जुन कुरा मोसा र एलियाले गरेको थियो। हामीले अब यहाँ 5 पदमा पढ्नुहोस् त कसैले, यही 11:5।
हुन्छ, म पढिदिन्छु। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्केको आगोले तिनीहरूको शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ।
ओके, अब हामीलाई थाहा छैन, यहाँ बाइबलमा लेखिएको छैन यो मोसा हो र यो एलिया हो भनेर। तर यहाँ के लेखिएको छ भन्दाखेरि यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्केको आगोले तिनीहरूको शत्रुलाई नाश गर्नेछ। हौ, यस्तै कुरा चाहिँ एलियाको जीवनमा भएको छ। एलियाले पनि यो मुखबाट भनेको चाहिँ मुखबाट त्यो ड्रागनले हुलुलुलुलु आगो निकाल्ने त्यस्तो भनेको होइन। एलियाले चाहिँ स्वर्गदेखि आगो खसाएर 50-50 कप्तानहरूलाई भस्म गरेको थियो। तपाईँले दोस्रो राजा 1 अध्यायको 10 पद र 12 पद पढ्नुभयो भने एलियाले ठ्याक्कै यहाँ भनेको जस्तै स्वर्गदेखि आगो झारेर, किनकि सामरियाको राजाले एलियालाई लिन पठाएको हुन्छ 50-50 3 दफा, किनकि त्यो सामरियाको राजा चाहिँ बिमार भएर मर्न लागेको हुन्छ, दुष्ट राजा हुन्छ। अनि एलियाले अगमबाणी गरेको हुन्छ, तँ उठ्ने छैनस्, तँ मर्नेछस्। अनि त्यो भएको कारणले लिन जान्छ। अनि लिन जाँदाखेरि एलियाले 2 पटकसम्म आगो झारेर भस्म पार्दछ। अनि हामी यहाँ थाहा पाउँछौँ, यहाँ पनि त्यो दुईटा साक्षीहरूलाई त्यो किसिमको चमत्कार र चिन्ह गर्ने अधिकार अथवा शक्ति अथवा अभिषेक दिएको रहेछ। अनि तपाईँले बुझ्नुपर्ने कुरा र मैले बुझ्नुपर्ने कुरा, यो आगो चाहिँ साङ्केतिक आगो होइन, साँच्चैको आगो। बाइबलमा पहिला पनि परमेश्वरले आगोद्वारा नष्ट गर्नुभएको छ शत्रुहरूको। सदोम र गमौरालाई आगोबाट नष्ट गर्नुभएको छ, हामी त्यो कुराहरू पाउँछौँ। अनि विभिन्न कालखण्डमा परमेश्वरले आगोद्वारा मानिसहरूलाई नष्ट गर्नुभएको छ। भनेपछि त्यो उनीहरूको मुखबाट निस्केको आगो भनेको चाहिँ वास्तवमा उनीहरूले जब आगोलाई आज्ञा गर्नेछ, आगो झरेर खत्तम पार भनेर भन्दाखेरि उनीहरूले आगोद्वारा खत्तम पार्न सक्नेछ। त्यो किसिमको उनीहरूसित अभिषेक हुनेछ। एलियाले आगो स्वर्गबाट आगो झर भन्यो, आगो झरेर 50 को कप्तानलाई, फेरि अर्को 50 पठायो, त्यो कप्तानलाई पनि आगोले नष्ट गरेको थियो। अब हामी यहाँ के बुझ्छौँ, यहाँको यिनीहरूको स्याका हेर्दाखेरि त त्यस्तै लाग्छ, एलिया र मोसा जस्तै लाग्छ उनीहरूले। तर यहाँ एलिया र मोसा हो भनिएको छैन, तर उनीहरूसित यो दुईटा साक्षीसित त्यो अधिकार हुनेछ। किन यो अधिकार दिएको छ? त्यतिखेर यिनीहरूले यस्तो प्रचार गर्छ, एन्टी क्राइस्टले यिनीहरूलाई मार्न खोज्छ, पुरा मानिसहरू उर्लेर मार्न खोज्छ यिनीहरूलाई। तर यिनीहरूसित शक्ति हुन्छ, जबसम्म यिनीहरूको स्याकाई पुरा हुँदैन यिनीहरूलाई कसैले छुन सक्दैन। तर 3.5 वर्ष बितेपछि मात्रै यिनीहरू मारिन्छ। त्यो हामी आजको क्लासमा भ्याउँदैनौँ होला, त्यो हेर्नको लागि हामी अर्को क्लासमा हेर्छौँ। ओके, अब अर्को कुरो यहाँ के लेखेको छ भन्दाखेरि हामीले हेऱ्यौँ, 6 पद कसैले पढ्नुहोस् त। 6 पद।
तिनीहरूले अगमबाणी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ।
ओके, अब यहाँ पनि हामी हेर्छौँ यो दुईटा साक्षीहरूसँग आकाश बन्द गर्ने शक्ति रहेछ। यो दुईटा साक्षी अन्तिम दिनमा जो उभिन्छ, अन्तिम दिनमा उभिने यो दुईटा साक्षीसित आकाश बन्द गर्ने, पानीलाई बन्द गर्ने शक्ति रहेछ। अनि हामी थाहा पाउँछौँ पहिलो राजा 17 अध्यायको 1 पद पढ्दाखेरि, पहिलो राजा 17 अध्याय, मैले चर्चमा धेरै पटक प्रचार गरेको छु यो 17 अध्यायदेखि, र याकुबको पुस्तक, नयाँ करारमा याकुबको पुस्तक 5 अध्यायको 17 पद पढ्दा थाहा पाउँछौँ एलियाले पनि 3.5 वर्षसम्म आकाशलाई रोकिदिएको थियो, आकाशलाई पानी नझर्नको निम्ति हुकुम गरेको थियो। अनि यहाँ हामी थाहा पाउँछौँ यहाँ पनि त्यस्तै यो दुईटा साक्षीसित शक्ति छ, ठ्याक्कै एलियाले गरेको जस्तो कि यिनी एलियाले 3.5 वर्षसम्म पानी पर्न दिएको थिएन र यो दुईटा साक्षीले पनि यहाँ 3.5 वर्ष अथवा 1260 दिनसम्म यो शक्तिको घोषणा गर्नेछ। अनि यसको बारेमा हामी लुका 4:25 कसैले पढ्नुहोस् त, लुका 4:25 म पढिहाल्छु। याकुब 5:17 पनि बताउँछ एलियाले गरेको काम। कसैले याकुब 5:17 पढ्नुहोस्। लुका 4:25 कसैले भेट्नुभयो?
लुका 4:25 यसरी लेखेको छ, तर वास्तवमा म तिमीहरूलाई भन्छु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए र त्यस बेला जब 3.5 वर्ष वृष्टि रोक्यो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो।
ओके, याकुब 5:17।
जय यसरी लेखेको छ, एलिया पनि त तिमीहरूको जस्तो स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेको थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन।
Okay, thank you. अब यहाँ हामी हेर्दा यो दुईटा साक्षी जो हामी 11 अध्यायमा युहुन्नाले देखेको जैतुनको रुख र समाधानसित दाँजेको दुई साक्षीहरूको स्याकाई चाहिँ ठ्याक्कै एलियाको र मोसाको जस्तो भेट्टाउँदैछौँ। अनि यहाँ पनि 3.5 वर्ष उनीहरूको स्याकाई हुनेछ। अनि एलियाले पनि उहाँ 3.5 वर्षसम्म पानी रोकेर राखेको थियो। ओके, हामी त्यो कुराहरू नजिक भेट्टाउँछौँ यो कुराहरू यहाँ। अब अर्को कुरो, पानीलाई रगतमा परिणत गर्नेछ उनीहरूले, डेफिनेटली गर्नेछ। यो समयमा मान्छेहरू पानी पिउन सक्ने छैन। त्यो महासङ्कटकालीनमा पानी आकाशदेखि नझरेर पृथ्वीमा धुलो धुलो उड्नेछ त्यो अन्तको दिनमा। एकातिर एन्टिक्राइस्टको त्यत्रो चाप अनि पाप बढ्ने, हत्या हिंसा बढ्ने एकातिर र नेचुरल प्रकोपहरू अर्कोतिर हुनेछ। किनकि यो दुईटा साक्षीसित त्यो शक्ति हुन्छ, किनकि यिनीहरूलाई मार्नको निम्ति मानिसहरू ओर्दै आउनेछ, तर यिनीहरूले आफ्नो शक्ति प्रयोग गर्नेछ। अब हामी पानीलाई रगतमा परिणत गर्ने र हर किसिमको विपत्ति ल्याउने शक्ति यिनीहरूसित थियो। तपाईँ र मैले प्रस्थानको पुस्तक 7 अध्यायदेखि 12 अध्यायसम्म हेऱ्यौँ भने मोसाले यो कामहरू गरेको छ। मिश्र देशमा 10वटा विपत्ति लिएको छ, पानीलाई रगतमा परिणत गरेको छ। सबै यो दुईटा साक्षीले गर्ने सेवाकाईहरू चाहिँ मोसाले पनि गरेको छ। ओके, हामी यो उनीहरूले 5 अध्याय र 6 अध्याय हेर्दाखेरि उनीहरूले गरेको काम जुन मिराकल्स छ, त्यो मिराकल्सहरू, त्यो अथोरिटीहरू हेर्दाखेरि यिनीहरू चाहिँ एलिया र मोसा हुन् कि भनेर धेरैले विश्वास गरेको छ है, धेरैले। अनि म पनि विश्वास गर्छु, तर म तपाईँलाई विश्वास गर्नुहोस् भन्दिनँ। यो विश्वास गरेर नगरेमा केही फरक पर्दैन। तपाईँ आगोले भरिने हो, पवित्र आत्माले भरिने हो, परमेश्वरको सेवा गर्ने हो। यो मोसा हो कि होइन भनेर फेल र पासको कुरो होइन है। तर त्यतिखेर दुईटा साक्षी चाहिँ हुनेछ, मोसा र एलिया हुनेछ कि को हुनेछ। तर यहाँ यो अचम्मको कामहरू हेर्दा चाहिँ एलिया र मोसासँग धेरै भेट खान्छ। यो मैले पहिलो कारण बताएँ, सायद यो साक्षीहरू चाहिँ एलिया र मोसाई हो कि भनेर। तर अरू तिनवटा साक्षी पनि म बताउँछु तपाईँहरूलाई। विशेष गरेर यहुदीहरूले एलिया फर्केर आउँछ भनेर विश्वास गर्छ यहुदीहरूले। अनि पुरानो करारमा पनि एलिया वापस आउँछ भनिएको छ। तपाईँले मलाकी 4:5 पढ्नुभयो भने, कसैले पढ्नुहोस् त मलाकी 4:5।
हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। ओके, यहाँ पनि लेखिएको छ, तर समस्या हामीसित कहाँ छ? युहुन्नाले बताएको छैन। युहुन्नाले यो दुईटा साक्षीको नाम दिएको छैन। Big problem. तर बाइबलमा मलाकी 4:5 लेखेको छ, हेर महासङ्कष्टकालीन। यहाँ लेखेको छ डरलाग्दो दिन, महा र डरलाग्दो दिन आउन अगाडि अन्तिम आर्मेगादनको लडाइँ हुनेवाला छ, दुष्टसित अन्तिम लडाइँ, महा डरलाग्दो। प्रभु येशू ख्रीष्ट आउनु भएर ती अन्य जातिहरूको न्याय, यहुदीहरूको न्याय र लुसिफरको न्याय गर्न अगाडि एलिया अगमवक्तालाई पठाउने छु भनेर राखेको छ। अनि यहुदीहरूले अझै पनि यो अगमबाणी बडो विश्वास गरेर पक्रेर बसेको छ, एलिया हामीलाई सेवा गर्न आउनेछ भनेर। यो पहिलो कुरो भयो। अनि हामीले व्यवस्था 18 अध्याय को 15 पद र 18 पद हामीले हेऱ्यौँ भने परमेश्वरले त्यहाँ के बताउनु भएको छ भने, म अन्त्यको दिनहरूमा मोसा जस्तै अगमवक्ताहरू रेज गर्नेछु भन्ने कुरा लेखिएको छ। भनेपछि त्यो अगमबाणीले गर्दा मोसा रेज भएको हो कि अगमवक्ता भन्ने पनि छ यो यहुदीहरूको ऊ अनुसार। अनि तपाईँले युहुन्ना 1:21 पढ्नुभयो भने, सुसमाचारको युहुन्ना है 1:21 पढ्नुभयो भने यहुदीहरूले येशू ख्रीष्टलाई के सोधेको थियो भने, तपाईँ एलिया हो भनेर सोधेको थियो। अनि प्रभु येशू ख्रीष्टले भनेको थियो, म एलिया अगमवक्ता होइन। यसको मतलब हामी के बुझ्छौँ? यहुदीहरूले एलिया फेरि आउने रहेछ, आउनेछ भन्ने बडो विश्वास गरेको छ एलियाले। यो एउटा प्रमाण, तपाईँ एलिया हो, किनकि एलिया कैयौँ वर्ष गएको थियो। अनि जुन किसिमको स्याकाई अचम्मको कामहरू मानिसहरूले देख्यो प्रभु येशूको हातबाट, अनि उनीहरूले चाहिँ पक्कै पनि एलिया नै हो भनेर उनीहरूले विश्वास गर्न लागेको थियो। र यहुदीहरूको सोचमा र पुरानो करार हेर्दाखेरि एलिया वापस आउनेछ, किनकि येशूको काम देखेर यहुदीहरू झुक्कियो एलिया हो भनेर। अनि युहुन्नाको पुस्तक 6:14 र 7:40 तपाईँले पढ्नुभयो भने, युहुन्ना 6:14 र 7:40 पढ्नुभयो भने त्यहाँ पनि छ, अन्त्यको दिनमा अगमवक्ता आउनेछ। अनि हामीलाई थाहा छ एलिया अगमवक्ता थियो, मोसा पनि अगमवक्ता थियो, त्यो पनि अगमबाणी छ त्यहाँ। तर अझै पनि हामीलाई समस्या के छ? युहुन्नाले त्यो दुईटा साक्षीको नाम प्रकाशको पुस्तकमा लेखिएको छैन, किनकि नामभन्दा पनि ठुलो काम हो र खालि कामको बारेमा मात्रै युहुन्नाले प्रस्टाएको छ। अब हामीले धेरै कुराहरू हेर्न सक्छौँ। युहुन्ना 11:14 हामीले पढ्यौँ भने प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ युहुन्नालाई देखाउँदै, बप्तिस्मा दिने युहुन्नालाई, यदि तिमीहरू एलिया हेर्छौ भने एलिया चाहिँ यो हो, युहुन्ना, बप्तिस्मा दिने युहुन्नालाई। अनि हामीले लुका 1:17 हेऱ्यौँ भने बप्तिस्मा दिने युहुन्ना चाहिँ एलियाको अभिषेक लिएर आएको थियो, तर एलियाको जुन किसिमको सेवाकाई छ बप्तिस्मा दिने युहुन्नाले पुरा गरेको छैन। ऊ चाहिँ येशू ख्रीष्टको बाटो खन्न मात्रै आएको थियो। तर प्रभु येशू ख्रीष्टले युहुन्ना 11:14 चाहिँ तिमीहरू एलिया खोज्छौ भने ऊ बप्तिस्मा दिने युहुन्नालाई हेर, प्रभुले त्यहाँ देखाउनु भएको थियो। अनि लुका 1:17 त्यही कुरा लेखिएको छ, एलिया चाहिँ एलियाको आत्मा र अभिषेकमा चाहिँ बप्तिस्मा दिने युहुन्ना आएको थियो। तर हामी एउटा कुरा कन्फर्म गर्न सक्छौँ, युहुन्नाले अन्त्यको यो प्रकाशको पुस्तकमा लेखिएको काम गरेको छैन, अन्तिम उसको अगमबाणीको पूर्णता दिएको छैन। हामी यहाँ हेर्दाखेरि के पाउँछ भने पक्कै पनि एलिया नै हो कि यो दुईटा साक्षीभित्रमा एउटाको, अथवा मोसा नै हो कि भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब अर्को कुरा म तपाईँलाई बताउँछु। तेस्रो, मैले दुईटा कारण बताएँ, अब तेस्रो कारण, मोसाले व्यवस्थाको प्रतिनिधित्व गर्छ, एलियाले अगमवक्ताको प्रतिनिधित्व गर्दछ। दुईटा, व्यवस्था र अगमबाणी, यो दुईटा व्यक्तिले दुईटा कुराको प्रतिनिधित्व गर्छ। मोसाद्वारा व्यवस्था आएको थियो र एलियाबाट अगमबाणीहरू आएको थियो।
अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब माउन्ट ट्रान्सफिगरेसनमा, त्यो रूप परिवर्तन भएको पर्वतमा येशू ख्रीष्टसँग भेट्नको लागि स्वर्गदेखि एलिया र मोशा आएको थियो। अनि त्यो कुरा चाहिँ 12 चेलाहरूमध्ये 3टा चेलाहरूले मात्रै अवसर पाएको थियो, यूहन्ना, याकूब, पत्रुस। यो 3टा चेलाहरूले मोशा र एलियालाई त्यो रूप परिवर्तन भएको, येशूको रूप परिवर्तन भएको डाँडामा प्रभुसँग कुरा गर्दै गरेको देखेको थियो यूहन्नाले। त्यो चाहिँ तपाईँले मत्ती 17 अध्यायको 3 पदमा, 17 अध्यायदेखि 1 देखि पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। अनि के कुरा भइरहेको थियो भन्दाखेरि प्रभु येशूको मृत्युको बारेमा, प्रभु येशूको पुनरुत्थानको बारेमा अनि उहाँको आगमनको कुराहरूको बारेमा कुरा गरिरहेको थियो यो दुईटा अगमवक्ताहरूले, मोशा र एलियाले। अनि यस्तो हेर्दाखेरि सायद यो दुईटा साक्षीहरू चाहिँ एलिया र मोशा नै हुन् कि, किनकि त्यो पर्वतमा पनि त्यो दुईटा व्यक्तिहरू एलिया र मोशा आएको थियो। यो तेस्रो कारण बताएँ। अब म अन्तिम चौथो कारण बताउँदैछु। यो एलिया र मोशाको जीवनी हेर्दाखेरि जसरी यिनीहरूले संसार छोडेर गए, एलियाले संसार कसरी छोडेर गए? शरीरमै गए, ऊ मरेन, लास दफन भएन। हामी दोस्रो राजा 2:11-12 सम्म हेर्न सक्छौँ। दोस्रो राजा 2:11-12, स्वर्गदेखि आगोको रथ आएर, आगोको रथ, मलाई लाग्छ पवित्र आत्माको आगोको रथ, त्यो रथ आएर परमेश्वर आगो हुनुहुन्छ हिब्रू 12 को अन्तिममा। र त्यो रथ चाहिँ अहिलेको काठको रथ जस्तो होइन, आगोको रथ, the chariot of fire, त्यो आगोको रथ आएर, पवित्र आत्माको आगोको रथ आएर, पेन्तिकोसको दिनमा त्यही आगो ओर्लेको हाम्रो बिचमा रथ आएर एलियालाई उठाइलगेको छ। त्यहाँदेखि ऊ कहिले पनि पृथ्वीमा आएर उसले आफ्नो शरीर छोडेर गएको छैन। यो एउटा कुरा पाउँछौँ, यो अलिक भिन्नै खालको। त्यस पछाडि मोशाको कुरा हेर्दाखेरि हामीले व्यवस्था 34 अध्यायको 5 र 6 मा हामी पाउँछौँ उसको मृत्युको बारेमा। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि मोशा मर्यो मोआब देशमा, यरुसलेमको नजिकैको देशमा मोआबमा, तर उसको लास पहाडमा गएपछि कसैले देखेन। अनि हामी त्यहाँ पढ्न पाउँछौँ परमेश्वर स्वयंले सुपरनेचुरल्ली, अलौकिक तरिकाले परमेश्वरले मोशाको लास दफन गर्नुभएको छ। अब लास दफन गर्नुभएको छ, त्यो लासको चिहान कसैले देखेको छैन, त्यत्रो इजरायलीहरूले पनि देखेन। पछि मानिसहरूले खोजी पनि गरे होलान् धेरैले, होइन, एलियाको लास खोज्न गएको थियो, त्यसरी मोसाको पनि गयो होला, कहाँ परमेश्वरले गाड्नुभयो, कतै माटोको ढिस्को छ कि भनेर, कसैले भेट्टाएन। रहस्यमय तरिकाले परमेश्वरले मोसाको दफन गर्नुभएको छ। तर यहुदाको पुस्तकमा 9 पदमा तपाईँले, यहुदामा 1 अध्याय मात्रै छ, 9 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ शैतान मोसाको मृत्यु अथवा लाससँग लडाइँ गर्न आएको छ, माइकलसँग खोज्नको लागि। भनेपछि माइकलको हातमा मोसा भएको कुरा पनि त्यहाँ देख्छौँ। तपाईँले 9 पद पढ्नुहोस्, यहुदाको पुस्तक 9 पद। अनि परमेश्वरले लुसिफरलाई हप्काउनु भएको छ, छुप मेरो दासलाई नछु भनेर, मेरो दासलाई नछु, मोसाको बारेमा, मोसाको मृत्युको बारेमा। अनि यहुदाको पुस्तक 9 पद, 1 अध्याय मात्रै छ, 1:9 पद र व्यवस्थाको पुस्तक 34:5 र 6 हामी हेर्दाखेरि बडो अचम्म तरिकाले मोसाले पृथ्वीलाई छोडेको छ। भनेपछि अब यो दुईटै व्यक्तिको लास हामीले देखेको छैनौँ। परमेश्वरले बनाउनु भएको नियम अनुसार जब मानिस पतित भयो त्यहाँदेखि शरीरको एउटा मृत्यु शराब बनेर आएको छ मान्छेको। हामी पछि महिमित शरीरमा जाने हो स्वर्ग, पुनः उत्थानमा महिमित हुने हो। यही शरीर महिमित शरीरमा ट्रान्सफर हुन्छ। अनि त्यो महिमित शरीरमा उनीहरू गएको छैन, तर पृथ्वीको यो अलौकिक शक्ति नभएर यही फ्लेसमा उनीहरू लगिएको कुरा हामी, गायब भएको कुरा हामी थाहा पाउँछौँ। तर अब हिब्रूको पुस्तक तपाईँले पढ्नुभयो 9 अध्यायको 27 पद भने एउटा कुरा हामी कन्फर्म गर्न सक्छौँ। हिब्रूको पुस्तक 9 अध्यायको 27 पद, त्यहाँ के लेखिएको छ भने हिब्रूको पुस्तक 9 अध्यायको 27 मानिस एकपटक मर्नै पर्छ। त्यहाँ लेखेको कुरा, मानिस एकपटक मर्नु निश्चित छ, यो शरीरको मृत्युको कुरा है। त्यसपछि इन्साफ, त्यहाँदेखि उसको इन्साफ हुनेछ। विश्वासीको इनामको लागि इन्साफ, अविश्वासीको लागि न्यायको लागि इन्साफ, दोस्रो मृत्युको लागि इन्साफ। हिब्रू 9:27 भन्छ मानिस एकपटक मर्नै पर्छ अनि उसको इन्साफ हुन्छ। अब यहाँ हामीले एलिया र मोसा मरेको देखेको छैनौँ बाइबलमा। अनि यो कारणले पो उनीहरू चाहिँ फेरि दुईटा यो अन्त्यको दिनको लागि राखेको साक्षीहरू हो कि उनीहरू अन्त्यको दिनमा आउँछन् अनि पृथ्वीमा मारिन्छन् अनि महिमित शरीरमा पुनरुत्थान भएर फेरि जानेछन् स्वर्गमा। अब हामी अर्को पाठमा पढ्नेछौँ, यो दुईटा साक्षीहरू मारिनेछन् अनि 3.5 दिनसम्म यिनीहरूको लास कसैले छुँदैन अनि गाड्न पनि मना छ यिनीहरू। तर 3.5 दिन पछाडि यिनीहरू पुनः उत्थान हुन्छ, फेरि जीवनमा फर्केर आउँछ अनि स्वर्ग जान्छ। अनि यो कारणहरूले गर्दाखेरि हामी यो यूहन्नाले देख्दै गरेको अन्तिम दिनको दुईटा साक्षी, फाइनल विटनेस, गोस्पलको विटनेस, परमेश्वरको न्यायको गवाह दिने दुई गवाहहरू चाहिँ मोसा र एलिया हो कि भन्ने बाइबलमा धेरै कारणहरू छन्। अनि मलाई पनि मोसा र एलिया हुन् जस्तो लाग्छ, तर तपाईँले ग्यारेन्टी दिनु पर्यो भने चाहिँ मसँग चाहिँ ग्यारेन्टी छैन। अब म ग्यारेन्टी दिन सक्दिनँ। यूहन्नाले यहाँ ग्यारेन्टी चाहिँ यति नै छ, जैतुनको दुईटा रुख र दुईटा समाधान, जुन चाहिँ सेवाकाईको प्रकार हो, ठुलो जागृति ल्याउने खालको। त्यो जकरियाले देखेको दुईटा जैतुनको रुख र दुईटा समाधान चाहिँ यहोशू र पुजारी यहोशू र यरुबाबेलको बारेमा थियो। त्यहाँ चाहिँ नामै तोकेर दिएको छ, यहोशू अनि यरुबाबेल दुईटाले त्यो भत्केको यरूशलेम पवित्र सहरलाई स्थापना गर्नेवाला थियो। यहुदीमा ठुलो जागृति आउनेवाला थियो। उनीहरूले प्रवासबाट 50,000 यहुदीलाई आफ्नो साथमा लिएर आएको थियो। त्यो सेवाकाई थियो। अनि यहाँ पनि यहुदीहरूलाई फर्काउनको निम्ति अन्य जातिहरूलाई सुसमाचार फेरि दिनको लागि यो कुल्ची मिल्ची थिचो मिचोमा परेको यहुदीहरूको लागि फेरि पनि यहाँ दुईजना व्यक्ति परमेश्वरले पठाउनु भएको छ। यिनीहरू व्यक्ति हुन्, यिनीहरू कुनै पनि फोर्स छैन, कुनै पनि मुभमेन्ट होइन, यिनीहरू व्यक्ति हुन्। र बाइबलमा धेरै खण्डहरू हेर्दाखेरि मोसा र एलिया जस्तो लाग्छ है। र मैले यसो भन्दै आजको पाठ मैले यहाँ सकाएको छु। हामीले यो को रहेछ भनेर कन्फ्युज हुनुभन्दा पनि परमेश्वरप्रति धन्यवादी मात्रै हुनुपर्छ। प्रभु, तपाईँले त्यो अन्तिम दिनमा पनि तपाईँले आफ्नो साक्षी पठाउनुहुन्छ। परमेश्वरले कति धेरै प्रेम गर्नुहुने रहेछ, अझै पनि बाँचुन् भनेर मानिसहरू अझै पनि परमेश्वरलाई प्रेम गरून्, फर्क्युन् भनेर हामी उहाँको महानताप्रति धन्यवादी हुनुपर्छ। हामीले यूहन्नाले नाम लेखेको भए त सजिलो हुन्थ्यो, किन हामीलाई यूहन्नाले कन्फ्युजमा राखेको भनेर गनगन गर्नुभन्दा पनि हामी परमेश्वरप्रति धन्यवाद हुनुपर्छ। प्रभु धन्यवाद, त्यो अन्तिम दिनमा तपाईँले त्यो दुईटा साक्षी पठाउँदै हुनुहुन्छ कि मानिसहरू अझै बाँचुन्, प्रभुमा फर्केर आउन्। अनि अहिलेको यो दुईटा साक्षीलाई प्रतिनिधित्व गर्ने जीवित साक्षी चाहिँ तपाईँ हो, म हो। अहिले वर्तमान चाहिँ, वर्तमानको जैतुनको रुख चाहिँ मण्डली हो। यहाँ आज जति बाइबल स्टडीमा हामी छौँ, अब हामीले यसलाई हाम्रो व्यक्तिगत वचन बनाउनु पर्दाखेरि त्यो जैतुनको रुख, त्यो समाधानको बत्ती चाहिँ म हुँ। अनि मेरो जैतुनको रुख चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जसले मेरो जीवनमा अभिषेक दिनुहुन्छ र मलाई साक्षी बन्न मद्दत गर्नुहुन्छ। र हामी यतातिर ध्यान दियौँ भने हामी अझ धेरै प्रभुको काम गर्न सक्छौँ। अहिलेको साक्षी त्यतिखेर यरुबाबेल र यहोशू थियो। अनि यरुबाबेललाई वचन आयो 4 अध्यायको 6 पदमा जकरियामा, न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। अनि आजको समाधानहरू तपाईँ र मलाई पनि यही वचन छ, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। हर दिन कटनी छ प्रियहरू, हर दिन कटनी छ है। हाम्रो मण्डलीमा वेकअप कल छ, मण्डलीमा वेकअप कल छ।
म दुबईमा एउटा समूहलाई 7वटा मण्डलीको बारेमा पढाउँदैछु। त्यहाँ चाहिँ हप्तामा एकचोटि मात्रै हुन्छ, धेरै दिन भयो। अहिले म 6वटा चर्च मात्रै सकाएको छु। यो सोमबार सातौँ चर्चको बारेमा म अध्ययन गराउँदैछु। तर पवित्र आत्माले यत्रो महान काम गर्दै हुनुहुन्छ। अनि म हरेक दिन राति त्यो दुईटा छोरीहरूलाई सङ्घ सभामा पढाउँदैछु। त्यो भर्खरै अस्ति ग्रहण गरेको पवित्र नानीले यस्तो गवाईहरू ल्याइरहेको छ, म छक्कै परिरहेको छु, छक्कै परिरहेको छु। हिजो अस्ति मलाई गवाई सुनाउँदै थियो त्यो छोरीले, अङ्कल मसित एउटा गवाई छ। अनि ऊ त धेरै पुरानो विश्वासी जस्तो बोल्दै थियो। म त छक्कै परेँ, गवाई पनि भन्न सिकेको। उसलाई बाइबलमा कति अध्याय कति पद छ थाहा छैन। मैले बाइबलमा फोनबाट यो अध्याय यो सूचीमा हेर, यता छ भनेर सिकाउँदैछु। अनि उसले भन्दै थियो उसको शरीरमा रगत छैन अरे। अनि उसको आमाले, दादाले, दिदीले उसलाई घृणा गर्ने। तर जुन दिन प्रभु येशूलाई विश्वास गरेको दिन उसको शरीरमा, अङ्कल मेरो शरीरबाट त अब रगत एकदम धेरै रगत आएको छ, म त रातो पिरो भएको छु, अनि अब त रगत आएको छ, पहिला त पानी मात्रै आउँथ्यो। अनि त्यो नानीले बताउँदै गर्दाखेरि मलाई उसको समस्या चाहिँ त्यो दिदीबहिनीहरूको प्रेड हुने बेलाको कुरो बतायो कि जस्तो लाग्यो। अब म अङ्कल भएकोले उसले सबै कुरा बताएन मलाई। अनि तर पहिला पानी मात्रै हुन्थ्यो, अहिले रगतहरू छ, मेरो शरीरहरूमा पनि रगत छ। अनि मेरो आमाले पनि र मेरो दादाले पनि मलाई माया गर्न थाल्नु भएको छ। गवाई है, यो कटनीको वर्षहरूमा हो प्रियहरू। म रेबिकालाई धन्यवाद दिन्छु, तपाईँले कटनी गर्नुभयो हिजो, यो कटनीको समय हो। आजको समाधान चाहिँ मण्डली हो। यो साक्षीहरू यो त्यतिखेर कटनी गर्नु आउनेछ अन्तिम समयमा। अहिलेको समाधान चाहिँ तपाईँ र म हो। जैतुनको रुख हाम्रो परमेश्वरसँग जोडिएर त्यो अभिषेक चाहिँ हामीलाई आइरहेको छ, पवित्र आत्माको अभिषेक। म प्रभुलाई धन्यवाद दिन्छु। कटनी गर्ने विश्वासीहरू हामी हुनुपर्छ है। धेरै पुरानो वर्ष विश्वासी, बाइबल यति धेरै जानेको, वचन पनि जानेको, तर कटनी नगर्ने विश्वासी चाहिँ भुत्ते कचिया जस्तो हो। कचिया त छ नि, तर भुत्ते एउटै पनि व्यक्ति भण्डारमा एउटै अन्न नल्याउने है, एउटै अन्न नल्याउने। हामी हेर्छौँ नि उता सार्डिसको मण्डली, एफिसिसको मण्डली, ती मण्डलीहरू पनि हामी अरू मण्डली पनि हेर्छौँ, जस्तो मरेको मण्डलीहरू, चिसो मण्डलीहरू, उनीहरू चाहिँ उनीहरूको समाधान हटेको मण्डलीहरू। र यो खण्डबाट म आफूलाई पनि उत्साह हो, मेरो लागि ठुलो उत्साह हो। यो दुईटा साक्षी मोसा र एलिया हो कि भन्ने कुरामा म पनि छु। तर तपाईँले सोध्ने भयो भने लु किटानी दिनुहोस्, मसित किटानी छैन। मैले बाइबलबाट खोजेर निकालेको चारवटा प्रमाण तपाईँलाई बताएँ। यति कुरा म बताउन सक्ने हो। र मलाई पवित्र आत्माले हो यो एलिया र मोसाई हो भनेर मलाई भन्नुभएको छैन है। मैले प्रार्थना गर्दै पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्, मसँग बोल्नुहोस् भनेर मैले प्रार्थना पनि गरेँ। यो एलिया र मोसाई हो कि तपाईँले भन्नुपर्छ भनेर मैले प्रार्थना पनि गरेँ। म चाहिँ बाइबल पढ्दाखेरि यसरी नै प्रार्थना गर्छु, यो वचन त तपाईँले लेख्नु भएको, म त आफै बुझ्दिनँ, अब यो दुईटा साक्षीहरूमा यूहन्नाले पनि राम्ररी यहाँ दर्शाएको छैन भनेर मलाई पवित्र आत्माले पनि बताउनु भएन। तर पवित्र आत्माले के बताउनु भयो भने, छोरा यो दुईटा साक्षी को हो त्यो जान्ने भन्दा पनि यो दुईटा साक्षीले के गर्यो त्यो चाहिँ जान्नुपर्छ। अनि तिमी समाधान हौ, यहाँ लेखिएको समाधान जकरियाको पुत्र। मलाई पवित्र आत्माले त्यो स्याकाईको बारेमा चाहिँ मलाई देखाउनु भयो। तर यो मोसा र एलिया हो चाहिँ भन्नु भएन, तर यो जाकृतिको स्याकाईको बारेमा चाहिँ उहाँले मलाई पवित्र आत्माले यो खण्ड पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि देखाउनु भयो। अनि मैले जति कुरा तपाईँलाई बाँटेँ, मैले यो बाँटेको 1 घन्टा 25 मिनट भएछ, तर मैले एक हप्ता पढेको नि, एक हप्ता अध्ययन गरेको नि, यो धेरै कुरा। यो मैले तपाईँलाई 1 घन्टा बाँड्दाखेरि यो त्यतिकै फर्र पढेर बताएको होइन, मैले प्रार्थना गरेको, अध्ययन गरेको, पुरानो करारमा हेरेको थुप्रो कुराहरू। म त्यसैले भन्छु तपाईँ नोट गर्नुहोस्, तपाईँ सिक्ने होइन सिकाउने हो। अब यहाँ सबै हजुरहरू देख्छु, तपाईँहरू गुरुजनहरू हो, सबै सिकाउने, नोट गर्नुपर्छ हजुरहरूले। बाइबल पढ्दाखेरि, अध्ययन गर्दाखेरि नोट गर्नुपर्छ। तपाईँ अरूलाई सिकाउनेहरू, एक एक शिक्षकहरू हुनुहुन्छ तपाईँहरू। हस्, म यति भन्दै प्रभुलाई धन्यवाद दिन्छु र आउने हप्ता हामी 7 देखि तल हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद दिउँ हामी। अब म तपाईँहरूलाई 4-5 मिनटको समय दिन्छु। यदि कसैलाई केही भन्नु छ, केही जिज्ञासाहरू छ, अथवा केही आशिषको कुरोहरू छन् र प्रार्थनाको विषयहरू छन् भने तपाईँले बाँड्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह सबैलाई। सुरुमा म आफै एउटा कुरा जुन अहिले हामीले सिक्यौँ ती दुईवटा साक्षीको बारेमा धेरै मान्छेको बुझाइ पनि त्यही नै छ, एलिया र मोसा नै। र एउटा कुरा एलिया चाहिँ लगभग 99% हो भन्ने एउटा प्रमाण हामीले कहाँबाट पनि पाउँछौँ भन्दा मलाकीको पुस्तक 4 अध्यायको 5 पद अनुसार 99%, अब 1% चाहिँ नहुन सक्छ, 99% एलिया चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँबाट पाउँछौँ। यो म पढेर सुनाउने छु। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु भनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दा ती दुईवटा मध्ये एउटा चाहिँ एलिया हुनुपर्छ। कतिको भनाइअनुसार हनोक हो भन्ने पनि रहेछ, तर जो भए पनि त्यो समयमा हामी हुने छैनौँ, हामीलाई त्यो समयले चाहिँ छुने छैन। हामीले धेरै गहिरो रूपमा त्यसको बारेमा उ गर्नु पनि पर्दैन होला।
ओके, thank you. अघि हामीले त्यसको विषयमा पनि डिस्कस गरेको थियौँ, पढेको थियौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
विशेष गरी आज रहस्यमय कुरा सिक्न पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु। यो विषयमा चाहिँ मैले कहिले पनि लाइफमा सुनेको पनि थिएन अनि अध्ययन पनि भएको थिएन। अनि आज अध्ययन गर्नु पाउँदा धेरै खुसी लाग्यो, एकदमै बुझेको फिल भयो होइन। पछि हुने कुराहरू सबै अब पुरानो कुरामा पनि लेखिएको रहेछ भन्ने कुराहरू बुझियो। यो दुईवटा साक्षीको बारेमा नि बुझ्न पायो, धेरै खुसी लाग्यो। अनि विशेष गरी हाम्रो यो बाइबल स्टडीमा चाहिँ तपाईँहरूले नयाँ व्यक्ति देख्न सक्नुहुन्छ, माया तामाङ भनेर। उहाँ चाहिँ हाम्रो युथ फेलोसिप ग्रुपबाट आउनु भएको हो। अनि उहाँ चाहिँ प्रभुलाई ग्रहण गर्नुभएको छैन। उहाँलाई चाहिँ यस्तो क्रिस्चियनहरूको सङ्गतिहरू मलाई साह्रो राम्रो लाग्छ, वचनहरू साह्रो राम्रो लाग्छ भनेर उहाँ चाहिँ जोइन हुनुभएको हो। हामी उहाँको लागि प्रार्थना गरिदिउँ है, उहाँले चाहिँ प्रभुको प्रेमलाई बुझ्न सकोस्, ग्रहण गर्न सकोस् भनेर।
हुन्छ, हाम्रो माया नानीलाई म स्वागत गर्छु हाम्रो बाइबल स्टडीमा। म अघि नै नयाँ मान्छे देखेर सोच्दै थिएँ को हुनुहुन्छ भनेर। हुन्छ माया नानी, तपाईँ आफ्नो परिचय अलिकति दिनुहोस् न आफै।
के भन्ने,
तपाईँ कहाँ हुनुहुन्छ, घर कहाँ हो, हामी तपाईँलाई जान्न चाहन्छौँ।
सर्वप्रथम त सबैलाई जय मसीह भन्न चाहन्छु।
जय मसीह।
मेरो नाम चाहिँ माया लामा। म चाहिँ अहिले गोर्खामा, मेरो घर चाहिँ गोर्खा हो। यति नै।
गोर्खा कुन ठाउँ?
गोर्खा पालुङटार।
ओके, अहिले पालुङटारदेखि नै हो तपाईँ?
हजुर।
ए ल, प्रभुलाई धन्यवाद होस्। तपाईँले प्रभु येशूको बारेमा सुन्नुभएको छ?
मुभी हेरेको छु।
ओके, धन्यवाद। तपाईँले मुभी हेर्नुभएको छ भने। अनि म तपाईँलाई एउटा प्रश्न गर्छु है, तपाईँ आत्तिनु पर्दैन। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर?
युजिनले भन्नुभएको थियो।
अब युजिनले भनेको र मैले भनेको पनि सेम हो है।
हजुर।
प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि आज हामीले चाहिँ बाइबल अध्ययन गरेको, तर तपाईँले धेरै कुरा बुझ्नु भएन। हामी चाहिँ यहाँ सिरियल्ली 1 1 2 2 गर्दै पढ्दैछौँ र हामीलाई चाहिँ बुझिरहेको छौँ। तपाईँ चाहिँ नयाँ भएर बुझ्नु भएको छैन आजको पाठ, त्यसको लागि टेन्सन नलिनुहोस्। तर तपाईँको लागि नि प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आएर क्रुसमा मर्नुभयो नि, अनि क्रुसमा मर्नु भएर प्रभु येशू ख्रीष्टले तपाईँको पापको मूल्य चुकाउनु भयो। तपाईँको लागि मर्ने कोही पनि छैन नि संसारमा। तपाईँको लागि कोही पनि मर्दैन, तपाईँको मृत्युको लागि कोही पनि मर्दैन। प्रभु येशू ख्रीष्ट मात्रै हो तपाईँको लागि मर्नु भएको, मेरो लागि, सारा संसारको लागि। अनि क्रुसमा गएर मर्नु भएर तपाईँको पाप धुनको लागि, तपाईँलाई बचाउनको लागि जीवन दिनुहुने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। कसैले पनि तपाईँको लागि त्यस्तो गरेको छैन। अनि उहाँ मरेर चिहानमा जानुभयो, अनि चिहानमा चाहिँ मर्नेहरू जान्छ, तर मृत्युलाई जित्ने पनि कोही पनि छैन। अनि प्रभु येशूले मात्रै मृत्युलाई जितेर आउनुभयो। चिहान खाली छ त प्रभु येशूको त, किनकि प्रभु येशूले चाहिँ चिहानलाई पनि जित्नुभयो। अब नानीलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई मृत्युबाट जीवन दिने चाहिँ मृत्युबाट बाहिर आउने व्यक्तिले मात्र दिन सक्छ। प्रभु येशूले मात्र तपाईँलाई जीवन दिन सक्नुहुन्छ। अनि जीवन चाहिँ प्रभु येशूमा मात्रै छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँ उहाँमा बाँच्नुहुन्छ। हामीले मुक्ति पाउनको लागि केही पनि गर्नु पर्दैन, दान दक्षिणा धर्म कर्म तीर्थ व्रत केही गर्नु पर्दैन। प्रभु येशूले सबै गरिदिनु सक्नुभएको छ। हामी त त्यो कुरा थाकेर आएको। अनि एउटा कुरा तपाईँले जान्नुपर्छ नानी, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। सबैभन्दा धेरै प्रेम गर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि उहाँलाई तपाईँको नाम पनि थाहा छ। अनि तपाईँ बाँचेको होस् भन्ने उहाँलाई चाहना छ। यदि प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने, यदि विश्वास गर्नुहुन्छ भने तपाईँ बाँच्नुहुनेछ। तपाईँ कहिले चर्च जानुभएको छ नानी?
क्रिसमस डेमा गएको छु दुई तिनचोटि। प्रोग्राम क्रिसमस डे हुन्छ नि।
ओके, ल म तपाईँलाई हमेसा उत्साह दिन्छु, जवान सङ्गतिमा आइराख्नुहोस् है। यदि तपाईँ प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, अहिले पनि विश्वास गर्न सक्नुहुन्छ। सिर्फ तपाईँको मुखको स्वीकार हो र हृदयको विश्वास हो। म मेरो निम्ति मर्ने यस्तो प्रभु हुनुहुँदो रहेछ, म उहाँलाई त अहिले नै विश्वास गर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ कि छैन? मनमा लागेको छ?
हजुर।
म तपाईँलाई बताउँदैछु नानी, यस्तो सुसमाचार तपाईँले सुन्नुभएको छैन होला अथवा कसैले तपाईँलाई पहिला भनेको पनि छैन होला। अहिले तपाईँको मनमा त्यस्तो लागिरहेको छ भने तपाईँले यस भन्नुपर्छ। तपाईँले यस प्रभु मात्रै भन्नुभयो भने तपाईँको त्यो विश्वासको स्वीकार हो, मेरो लागि प्रभु मर्नुभएको छ। तपाईँले धेरै कुरा गर्नु पर्दैन, बाइबल पनि सबै डल्लै जान्नु पर्दैन नानीले। तपाईँले आफ्नो हृदयले आज नै प्रभुलाई विश्वास गर्नुभयो भने प्रभुको प्रेम तपाईँले थाहा पाउनुहुन्छ। के प्रभुलाई आज जीवन दिनुहुन्छ त नानी?
कस्तो जीवन।
ओके, तपाईँले यसलाई बुझ्नु भएन। जीवन दिनु भनेको मैले अलिक गाह्रो प्रश्न सोधेँ जस्तो लाग्यो। तपाईँले जीवन दिनु भनेको चाहिँ नानी, तपाईँ प्रभुलाई यस तपाईँ मेरो प्रभु हो, मेरो लागि मर्नुभयो भन्ने कुरा तपाईँ विश्वास गर्न चाहनुहुन्छ भनेको। अहिले बुझ्नुभयो। मैले अलिक कठिन प्रश्न सोधेँ तपाईँलाई। जीवन दिनु भनेको चाहिँ प्रभु तपाईँ मेरो जीवनको लागि मर्नुभयो, मेरो पापको लागि मर्नुभयो, अनि मेरो लागि तपाईँ उद्धारक हुनुहुन्छ रहेछ, तपाईँले नै मलाई प्रेम गर्नुहुँदो रहेछ भनेर तपाईँले यस मात्रै भन्नुभयो। आज यस प्रभुलाई भन्नुभयो भने, ज्यू प्रभु म विश्वास गर्छु भन्नुभयो भने तपाईँको लागि आज चाहिँ नयाँ जन्मको दिन हुनेछ। तपाईँ आमाको गर्भबाट जन्मिनुभयो र यत्रो ठुलो हुनुभयो र आजको दिन यदि तपाईँ प्रभुलाई यस भन्नुभयो भने तपाईँको यो नयाँ जन्मको दिन हो। अनि आज जन्मिनु हो भने तपाईँ कहिले मर्नुहुन्न, किनकि प्रभु येशूलाई विश्वास गर्ने कहिले मर्दैन तर अनन्त जीवनमा जानेछ। के तपाईँ यो काम गर्न तयार हुनुहुन्छ? प्रभुलाई यस भन्ने मन छ तपाईँलाई? म प्रभुलाई विश्वास गरौँ गरौँ, प्रभुसँग प्रार्थना गरौँ गरौँ जस्तो लागेको छ अहिले?
के भयो? यस।
ल, म तपाईँलाई प्रार्थनामा डोराउँछु नानी। तपाईँको यो प्रार्थना हो। तपाईँ जवान हुनुहुन्छ, तपाईँको मनमा धेरै कुराहरू छ होला, तर म तपाईँको निम्ति प्रार्थनामा म तपाईँलाई सहायता गर्छु र म तपाईँको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रभुको छुवाई तपाईँले पाउनुहोस् र त्यो प्रेम अनुभव गर्नु भएको होस् भनेर पनि इच्छा राख्नेछु। हुन्छ, यो तपाईँको प्रार्थना हो। अनि तपाईँले सम्झिनुपर्ने कुरा चाहिँ यो प्रार्थनामा आज तपाईँको नयाँ जन्म हो। तपाईँले प्रभु येशूलाई यस भन्नुभएको छ। तपाईँको मुखको यस, तपाईँको स्वीकारले, बाइबलले भन्छ यदि तिमीले प्रभुलाई यस प्रभु तपाईँ मेरो प्रभु हो भनेर मुखले स्वीकार गर्यौ र हृदयमा विश्वास गर्यौ भने उद्धार पाउनेछौ भन्नुभएको छ। त्यसैले तपाईँ चर्च गइबस्नु पर्दैन, अहिले तपाईँ अहिले सबै कुरा गर्नु पर्दैन। मुक्ति पाउनको लागि त येशूसँग सम्बन्ध गाँच्नुपर्छ, व्यक्तिगत सम्बन्ध है। त्यसैले गर्दाखेरि तपाईँले आज प्रभुलाई आफ्नो जीवन दिनु भनेको चाहिँ तपाईँले विश्वास गर्नु हो। हुन्छ, नानीले प्रार्थना गर्नुपर्छ। अब नानीलाई प्रार्थना गर्न आउँदैन किनकि तपाईँले कहिले पनि गर्नुभएको छैन, तर तपाईँको हृदयको प्रार्थना हो यो। म तपाईँलाई मद्दत गर्छु है। म जे भन्छु नानीले त्यही भन्नु, यो चाहिँ तर तपाईँको प्रार्थना हो है। तपाईँले यस भन्नुभएको चाहिँ के हो भन्दाखेरि म प्रार्थनाद्वारा तपाईँलाई बताउँछु। हुन्छ, म जसो भन्छु तपाईँले त्यसै भन्नुहोस् ल। यो मन्त्र पनि होइन, यो मन्त्र होइन, फेरि नआत्तिनुहोस् ला यो मान्छेले मलाई मन्त्र तन्त्र सिकाएछ, होइन होइन नानी, यो चाहिँ तपाईँको हृदयको विश्वास चाहिँ बाहिर निकालेको, म प्रभुलाई विश्वास गर्छु भनेर है। यो तन्त्र मन्त्र पनि होइन, फेरि कतिले यसरी पनि सोचेर गलत सोच्छ। ओके, नानी एकछिन म प्रार्थना गर्दैछु। ल, माया नानीले मैले भनेको कुरा भन्नेछ। प्रभु येशू,
रिगाउने मैले?
मैले भनेको कुरा तपाईँले बताउनुहोस्। प्रभु येशू,
प्रभु येशू,
आजको दिन,
आजको दिन,
यदि तपाईँले आँखा चिम गर्न सक्नुहुन्छ भने आँखा एकछिन चिम गर्नुहोस् ल माया नानी। आजको दिन,
आजको दिन,
म तपाईँलाई,
म तपाईँलाई
मेरो जीवन दिन्छु।
मेरो जीवन दिन्छु।
तपाईँ
तपाईँ
मेरो लागि,
मेरो लागि
यस पृथ्वीमा,
यस पृथ्वीमा
आउनुभयो।
आउनुभयो।
क्रुसमा,
हजुर,
क्रुसमा,
क्रुसमा
मर्नुभयो।
मर्नुभयो।
रगत बगाउनुभयो।
रगत बगाउनुभयो।
चिहानमा जानुभयो।
चिहानमा जानुभयो।
3 दिनमा बौरी उठ्नुभयो। 3 दिनमा,
3 दिनमा
जीवित हुनुभयो।
जीवित हुनुभयो।
म विश्वास गर्छु।
म विश्वास गर्छु।
मलाई क्षमा गर्नुहोस्।
मलाई क्षमा गर्नुहोस्।
आजको दिनसम्म,
आजको दिनसम्म
मैले तपाईँलाई,
मैले तपाईँलाई
चिन्न सकिनँ,
चिन्न सकिनँ,
विश्वास गर्न सकिनँ,
विश्वास गर्न सकिनँ।
र आजको दिन,
आजको दिन
म मेरो जीवन दिन्छु।
म मेरो जीवन दिन्छु।
मेरो जीवनलाई भर्नुहोस्।
मेरो जीवनलाई भर्नुहोस्।
तपाईँको जीवनले,
तपाईँको जीवनले,
शान्तिले,
शान्तिले,
प्रेमले,
प्रेमले,
आजदेखि उसो,
आजदेखि उसो,
म मेरो जीवन,
म मेरो जीवन
तपाईँलाई दिँदछु।
तपाईँलाई दिँदछु।
प्रभु,
प्रभु
येशू,
येशू,
तपाईँ मेरो,
तपाईँ मेरो
मुक्तिदाता,
मुक्तिदाता
हो भनी, विश्वास गर्छु।
हो भनी विश्वास गर्छु।
येशू प्रभुको नाउँमा, येशू, येशू। उहाँको नेट, मेरो कि उहाँको?
उहाँको नेट प्रब्लम भयो जस्तो लाग्यो।
प्रभुलाई धन्यवाद होस्। हामीले येशू प्रभुको नाउँमा, नानीले अघि इन्टरनेट आएन, ल हुन्छ, नानीले आज तपाईँले आफ्नो मुखले स्वीकार गर्नुभयो र प्रभुलाई विश्वास गर्नुभएको छ। आजको दिन चाहिँ तपाईँको लागि धेरै महत्त्वपूर्ण दिन हो। आज 2020 सेप्टेम्बर 30 तारिक तपाईँ प्रभुमा नयाँ गरेर जन्मिनु भएको दिन र यो आज 2020 सेप्टेम्बर 9 तारिक तपाईँ प्रभुमा जन्मिनु भएकोले तपाईँ आज ख्रिस्टमा जन्मिनु भएको व्यक्ति चाहिँ कहिले पनि फेरि दोस्रो मृत्यु चाख्नु पर्दैन। म नानीको लागि आशीर्वादको प्रार्थना गर्छु। तपाईँको केही त्यस्तो मैले प्रार्थना गर्नुपर्ने कुराहरू छ अथवा बिमारीपन शरीरमा अथवा घर परिवारमा कोही त्यस्तो प्रार्थना गर्नुपर्ने खालको केही कुरो छ भने तपाईँ बताउन सक्नुहुन्छ। म छोटो आशिष माग्छु तपाईँको लागि।
मलाई अल्सर छ, त्यसकै प्रब्लम हो।
ओके, तपाईँको अल्सर छ, तपाईँलाई पेट पोल्छ, अहिले पनि पोलिरहेछ?
हजुर, मेडिसिन लिइरहेको छु।
ओके, हामी प्रार्थना गर्छौँ र तपाईँको अल्सर निको हुनेछ येशूको नाउँमा र तपाईँले जीवनभर दबाई खानुपर्ने छैन, किनकि विश्वासीहरूले प्रार्थना गरेपछि त्यो सधैँको लागि निको हुन्छ। र आज हामी प्रार्थना गर्नेछौँ। आज प्रार्थना गरेको कारणले तपाईँले आफै शरीरमा महसुस गर्नुहुनेछ र पछि गवाही दिनुहुनेछ। हुन्छ, नानीले आँखा चिम गर्नु, म तपाईँको अल्सरको लागि प्रार्थना गर्छु। येशू ख्रीष्टको नाममा म यस गरी यो छोरीको शरीरमा भएको, पेटमा भएको अल्सरलाई म निस्केर जा भन्दछु। आजदेखि उसो यो छोरीको पेटमा भएको अल्सर भाग निस्केर जा, तेरो कुनै अधिकार छैन। प्रभु येशू ख्रीष्टको नाममा यो छोरीलाई म यो अल्सरदेखि शुद्धिकरण गर्दछु र यो छोरी निको भएको दाबी गर्दछु येशूको नाममा। म यसै गरी अनि यसै गरी म पवित्र आत्माको अभिषेक माग्दछु। यो छोरी त्यो ठाउँमा एक्लै हुनुहुन्छ, तर म आजको दिन यो छोरीको जीवनमा नयाँ कुरो सुरु भएको छ भनेर आशिष माग्छु। यो छोरीले आफ्नो जीवनमा कहिले पनि नपाएको माया, कहिले पनि नपाएको वास्ता, फिक्री यो छोरीले पाएको होस्। प्रभु, यो छोरीको जीवनमा तपाईँ परमेश्वरको अनुग्रहमाथि अनुग्रह खनाउनुहोस्। यो छोरीको विश्वास बलियो भएको होस्। प्रभु, म यो छोरीको जीवनमा आयुमा दीर्घायु बोल्दछु यीशुको नाममा, र स्वास्थ्यता बोल्दछु। शारीरिक दुर्बलताहरू निस्केर जा। यदि यो छोरीलाई मनको चिन्ता, मानसिक चिन्ता, डर र त्रासहरू हुन्छ भने म यीशुको नाममा आजदेखि उसो ती कुराहरूलाई म हप्काउँदछु। अनि यो छोरी आजदेखि येशू ख्रीष्टको छोरी भएको छ र प्रभुको स्वामित्वमा आएको छ यो छोरी। अब कुनै अन्धकार र मृत्युको कुराले छोरीलाई छुन सक्दैन, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो माया बहिनीलाई हामी ताली बजाएर परमेश्वरको परिवारमा हामी तपाईँलाई स्वागत गर्छौँ र हामी अपेक्षा गर्छौँ तपाईँ जवान सङ्गतिमा जोइन भइराख्नुहोस् भ्याउँदाखेरि, र हाम्रो यस सङ्गतिमा पनि तपाईँले भ्याउँदा आउनुहोस्। हाम्रो शनिबार पनि सङ्गति हुन्छ। हुन्छ, गजबको आशिषमय सङ्गति भयो। म कसैको समय हाम्रो 45 कोही लिन चाहनुहुन्छ? हाम्रो मङ्गली नानीले लिन पर्ने जस्तो लाग्यो। ओके।
धन्यवाद। म हिजो प्रार्थना गर्दै थियो अनि आज के अरे गुरुबाको लागि, गुरुबाले चाहिँ एकदमै जवानहरूलाई एकदमै बाइबल पाठहरू खण्डहरू सिकाइरहनु भएको थियो। हजुर मण्डलीमै हुन्थ्यो, तर हाम्रो मण्डली एकदमै ठुलो पढाएको छ, त्यो दर्शन दिनुभएको थियो। अनि खास गरी गुरुबाको लागि प्रार्थना गर भन्ने चाहिँ त्यो आएको थियो। अनि त्यही भएर चाहिँ मण्डली सबै परिवारले चाहिँ विशेष गरी गुरुबाको लागि प्रार्थना गरिदिनु। अनि गुरुबाले अहिले नेपालभित्र मात्र होइन, बाहिर मानिसहरूलाई एकदमै धेरै जवानहरूलाई, धेरै मान्छेहरूलाई चाहिँ बाइबलहरू पाठहरू दिइरहनु भएको थियो। अनि त्यसको लागि चाहिँ दर्शन प्रकाश आएको थियो। अनि प्रार्थना गर्ने मन।
आमेन। Thank you नानी, प्रभुले आशिष दिनुभएको होस्। वास्तवमा पवित्र आत्माले मेरो हृदयभित्र लगाइदिनु भएको कुरा तपाईँलाई पनि देखाइदिनु भएको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। मैले धेरै जवानहरूको बारेमा सोचिरहेको छु, प्रार्थना गरिरहेको छु। प्रभुलाई धन्यवाद होस्। र नानीले पनि मेरो लागि जुन दर्शन देख्नुभयो, प्रभुले आशिष दिनुभएको छ। मलाई ठुलो उत्साह मिल्यो है, ठुलो उत्साह, यो कन्फर्मेसन हो मेरो लागि। प्रभुलाई धन्यवाद होस्, महिमा भएको छ उहाँ। ओके, कमला दिदी।
हुन्छ, सबैलाई जय मसीह। म पनि थोरै बोल्नु पर्यो, आशिषै भनौँ। अहिले पास्टर बाले लास्टमा जुन जैतुनको बोट र एउटा हामीलाई के अरे समाधानको बत्तीको बारेमा भन्नुभयो, यो चाहिँ मलाई बिहान परमेश्वरको वचन मलाई चाहिँ प्रष्टसँग कानमा आएको थियो। आजभोलि मसँग परमेश्वरको वचन फटाफटी दिइराख्नु भएको छ है। अनि मलाई अघि बिहानको पख हो, ठ्याक्कै मेरो कानमा प्रकाश 9:5 दिनुभयो कि, अनि मैले त्यहाँ उठेर पढेँ। त्यतिखेरै त्यहाँ चाहिँ के भनेर लेखेको रहेछ भने, तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिमीहरूलाई अख्तियार दियो र मानिसहरूलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो भनेर यो वचन आएको थियो है। अनि त्यहाँदेखि मैले प्रार्थना गर्ने, प्रभु यो त के हो, हामी त ऱ्याप्चर अगाडि नै उठाइहालिन्छ भन्ने कुराहरू लाग्दै थियो। अनि पछाडि फेरि मैले त्यसरी प्रार्थना गर्दै थिएँ। अनि त्यस पछाडि फेरि परमेश्वर झट्टै बोल्नुभयो मेरो आवाजमा, मलाई ठ्याक्कै दिनुभयो कि अर्को वचन यशायाह 55:7, त्यहाँनिर पनि त्यहाँ बोल्नुभयो कि फेरि परमेश्वर चाहिँ। अनि के भन्नु, त्यहाँ चाहिँ मैले पल्टाएर पढ्दै थिएँ, त्यहाँ चाहिँ के रहेछ भने, तिमीहरूका र तिमीहरूका पिता पुर्खाका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तिमीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरुद्ध गरे र म तिमीहरूका पहिलेका कामको बदला तिमीहरूकै काखमा पुरा भरिदिनेछु भनेर यहाँनिर चाहिँ यसरी लेखेको रहेछ। अनि मैले फेरि पनि प्रार्थना गर्दै थिएँ, प्रभु यो के भन्नुभएको, यो वचन आज किन आउँदैछ भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि मलाई परमेश्वरले देखाउनु भयो कि आज हामी साँच्चै नै आज हामीले अहिलेसम्म हामीले पश्चाताप गर्नु पर्दैन। कतिपल्ट भन्छौँ हामीले त प्रभु येशूले अनुग्रह गरिहाल्नुभयो, अनुग्रह गरेपछि त हामीले क्षमा पाइहाल्यौँ, हामी त स्वर्गमा गइहालिन्छ भन्ने कुराहरू। तर यो वचनले भन्दै गर्दा हाम्रो बाजेहरूले, हाम्रो बाबाहरूले, अनि मलाई लाग्दै थियो हाम्रो बुवाले त पूजा त गर्नु भएको के अरे बलिदान त चढाएकै त्यो के अरे त्यो डाँडा र यहाँनिर ऊ भनेको छ नि यहाँनिर पर्वतमा, त्यसरी नै त्यो बोका र परेवा त उहाँले महिनै पछि चढाउनुहुन्थ्यो कि त्यो त हामीले म आफैले पनि त्यो उहाँले नखाए पनि त्यो प्रसादहरू त खाइरहेछ। अनि यसको बलिदान चढाएको कारण त यो लेखा त परमेश्वरले आज हामीसँग पनि लिनुहुने रहेछ। अनि हामी कसरी चाहिँ स्वर्गमा गइन्छ त्यसमा त। अनि यो यता त्यो मती के अरे यो प्रकाश 9:5 लेखिएको त अवश्य हाम्रो जीवनमा पनि आउँछ कि क्या भन्दै गर्दाखेरि अनि त्यहाँदेखि मलाई चाहिँ अनि एउटा कुरा परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि पश्चाताप। अनि अहिले हजुरले ठ्याक्कै यो भन्नुभयो, यो अहिलेको वचनमा हामी चाहिँ अहिले जैतुन र हामी चाहिँ सावधान, आज हामी चाहिँ पश्चाताप गर्नुपर्ने, अरूको लागि पश्चाताप गरिदिनुपर्ने। अनि यो कुराहरू चाहिँ मलाई एकदम आइराखेको छ मनमा। अनि हजुरलाई धन्यवाद। अनि यो कुरा चाहिँ मिल्नु आयो कि अनि हामी चाहिँ अब हामीले जति पनि पश्चाताप गरिहाल्यौँ, हामी क्षमा भइगयो। हामी चाहिँ अब त्यो जुन त्यो प्रकाश 9:5 भनिएको कुराहरू चाहिँ हामीले पनि नभोगौँला भन्ने कुराहरू चाहिँ त्यहाँ पूर्ण छ जस्तो लागेन कि हामी पनि त्यसमा पढ्न सक्छ। आज हाम्रो पिता हाम्रो पुर्खाहरूले गरेको कारणले त्यो चाहिँ तिमीहरूको काखैमा राखिदिन्छु भन्दा चाहिँ अनि अलिकति मलाई कस्तो कस्तो लाग्यो। तर पनि अझै पनि हामी त्यसमा नपरे पनि हाम्रो पुस्ता त पक्कै पर्छ। आज हामी अझै कति पुस्ता त हामी छौँ, अझै हाम्रो भर्खरै। अनि मलाई सम्झिँदै थिएँ हाम्रो बाजे हाम्रो बुवा, हामी त त्यही भित्र झनै गाभिएको छौँ। अनि मलाई लाग्दै थियो पश्चाताप त एकदम गर्नुपर्ने रहेछ आज अरूको लागि। यहाँनिर अघि भन्दै हुनुहुन्थ्यो अगाडि होइन, कोहरू हो मोसा र होइन एलिया, त्यस्तै आज अघि पनि हजुरले भन्नुभयो आज तपाईँ र म चाहिँ एउटा जैतुन र के अरे समाधान। आज त्यसरी नै अनि यो कुरा चाहिँ मलाई बिहान परमेश्वरले दिनुभएको वचन र अहिले चाहिँ एकदम मिल्नु गएको छ। मलाई खुसी लाग्यो, हामी चाहिँ पश्चाताप गर्नु पर्ने रहेछ भन्ने कुराहरू हुन्छ। यति नै हजुरलाई धन्यवाद।
हस्, प्रभुलाई धन्यवाद होस्। उहाँले प्रभुको आत्माले देखाउनु भएको वचन ल्याउनु भयो। साँच्चै नै
ओके, म छोटो समय तपाईँहरूको बिचमा लिन्छु ल, हुन त समय सकिसक्यो, सेफ म 2 मिनट समय लिन्छु है। विशेष गरेर तपाईँहरूको बिचमा चाहिँ म आशिष प्लस प्रार्थनाको विषय दिन चाहन्छु। जस्ट म 2 मिनटमा सकाउँछु है। विशेष गरी त म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले मलाई निरन्तर प्रेयरमा याद गर्नुहुन्छ। अनि आज विशेष गरी मेरो आशिषको कुरा चाहिँ बिहानदेखि नै मलाई चाहिँ एउटा शैतानले अट्र्याक्सन गरेको कुराहरू होइन, एकदम जोरदेखि नि रिस उठ्ने खालको, अनि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ हुने, रुममा पनि बस्न मन नलाग्ने, अनि कहिले चाहिँ म एकान्त होइन टक्क कोही नभएको त्यो वनतिर गएर बस्न मन लाग्ने, अनि त्यस्तो हुँदै थियो। अनि म चाहिँ हाम्रो चाहिँ यहाँ स्वयम्भू नजिकै हुन्छ नि त यहाँबाट होइन, स्वयम्भूको बुद्ध पार्क। अनि म चाहिँ त्यहाँ बसिरहेको थिएँ बुद्ध पार्कमा, त्यो आराम गर्ने ठाउँमा अनि बसिरहेको थिएँ। अनि एक्कासी मनमा चाहिँ के भयो भन्दा, होइन म यो बुद्ध पार्कमा के गर्दैछु हौ, आमा मूर्तिको बिचमा छु त, म त परमेश्वरको सेवा गर्ने मान्छे जस्तो फिल भयो। अनि मैले एक्कासी अनि मैले मोहन दाईलाई फोन गरेर, मोहन दाई म चाहिँ चर्चमा बस्न मिल्छ, म चाहिँ चर्चमा प्रार्थना गर्न मिल्छ भनेर सोधेको मैले। ए भाइ मिल्छ नि, ए मजाले प्रार्थना गरेर बस्न मिल्छ भन्यो। अनि त्यहाँबाट म मण्डली आएर प्रार्थना गरेँ। अनि 11 बजीतिर आएँ म, 11 बजी आइपुगेँ। 11 बजीबाट मैले समथिङ 1 बजीसम्म मैले वर्सिप गरेँ अन्य भाषामा। पास्टर बुवाले भनेअनुसार भाइ तिमीले चाहिँ अन्य भाषामा वर्सिप गर भनेर भनेको थियो। अन्य भाषामा प्रार्थना मैले गरिराखेँ गरिराखेँ, प्रभु मसँग बोल्नुहोस् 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 भन्दाखेरि अनि प्रभु चाहिँ समथिङ त्यस्तै 1 बजीतिर चाहिँ प्रभु चाहिँ मेरो अगाडि आएर मेरो शिरमा चाहिँ प्रभुले आफ्नो हात राख्नुभयो। अनि म प्रात म ढलेँ होइन। अनि त्यसपछि यस्तो आनन्द मैले फिल गरेँ है, यस्तो शान्ति मैले फिल गरेँ कि त्यो शान्ति चाहिँ मैले अहिलेसम्म I think अहिलेसम्म लाइफमा कहिले त्यस्तो शान्ति पाएको थिएन। अनि प्रभुले मलाई भन्नुभयो, हे मेरो छोरा, तँ किन चिन्ता गर्छस्? अनि विशेष गरी तँ हरेक समय चाहिँ कुराहरू सोचिबस्छस् दिमागमा, कुरा नसोच, म चाहिँ शान्तिदाता हुँ, म चाहिँ शान्तिकर महाराजा हुँ, त्यही भएर म तेरो जीवनमा शान्ति दिन्छु भन्यो। अनि प्रभुलाई मैले भन्न थालेँ, प्रभु मलाई अझ धेरै देखाउनु न, धेरै बोल्नुहोस् न भनेर मैले जब प्रार्थना गर्दै थिएँ तब चाहिँ प्रभुले चाहिँ त्यो जुन ताप्लेजुङको अगमबानीको विषयमा मलाई देखाउनु भयो। अनि त्यो बेला म चाहिँ पुरा एउटा झोला बोकेर है, एउटा झोला बोकेर म चाहिँ पुरा हाँस्दै हाँस्दै त्यो ठाउँमा गइरहेको है। अनि त्यहाँको मान्छेहरूले चाहिँ मलाई हेरिरहेको होइन, को नयाँ मान्छे आएछ हाम्रो गाउँमा भनेर कोही धाराबाट कोही घरबाट मलाई हेरिरहेको। अनि मलाई चाहिँ तिनीहरूले देख्दाखेरि उनीहरू एकदम उत्साहित भइरहेको मैले देखेँ। अनि मैले चाहिँ एउटा अचम्मको कुरा चाहिँ के देखेँ भन्दा त्यहाँनिर चाहिँ म जब त्यो मण्डलीमा पुगेँ है, त्यो मण्डलीमा पुग्दा मैले चाहिँ त्यहाँ वचन प्रचार गरेको देखेँ। अनि वचन प्रचार गर्दाखेरि म यता हिँड्दै उता हिँड्दै वचन प्रचार गर्दै थिएँ। अनि मेरो पछाडि चाहिँ सेतो वस्त्र लागेको अनि हात पछाडि राखेर पुरा मेरो पछि पछि हिँडेर मलाई वचन दिनको लागि सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ परमेश्वर मेरो पछाडि थियो। अनि म यति खुसी भएँ है त्यो देख्दा। अनि यो चाहिँ हुने आउने कुरा हो, तिमीले चाहिँ अगमबानीलाई विश्वास गरेको हुनाले मैले तिमीलाई यो देखाएको, यो प्रकाश देखाएको भनेर प्रभुले भन्नुभयो। म यति खुसी भएँ, म यति खुसी भएँ। अनि म चाहिँ हाम्रो मण्डलीको पुलपिट थियो, अनि त्यो पुलपिटमा चाहिँ म घोप्टो भएर मैले प्रभुलाई धन्यवाद गर्दै थिएँ। अनि प्रभुले चाहिँ मलाई यस्तो मजाले मेरो काँधमा हात राख्नुभयो है। अनि म यस्तो मजाले प्रभुले मलाई छुनुभयो, म यति साह्रो रोएँ त्यो बेला, धन्यवाद गर्दै थिएँ। अनि मैले तँलाई मेरो महिमाको लागि चुनेको छु छोरा, तैँले धेरैलाई उत्साह दिनेछस्, धेरै जवान धेरै व्यक्तिहरूले तँबाट के भन्छ छुटकारा पाउनेछ, अनि रोगीहरू तैँले निको पार्नेछ। हेर त्यो मण्डलीमा कतिजना प्रस्ताव गरेको छ भने मैले जब हेरेँ त्यो मण्डलीमा कति व्यक्तिहरूले छाती पिटेर प्रस्ताव गरिरहेको, कोही ग्वा ग्वा रुइरहेको, कोही अभिषेकले ढलिरहेको मैले त्यो देखेँ। अनि प्रभुले भन्नुभयो तैँले पुलपिटमा बसेर मेरो वचन सुनाउनेछ, अनि तैँले सधैँ पुलपिटलाई आदर गर्नु अनि पुलपिटलाई माया गर्नु भनेर प्रभुले भन्नुभयो। अनि मैले हाम्रो मण्डलीको पुलपिटलाई मैले चुप्पा गरेँ, अनि हाम्रो मण्डलीको पुलपिटलाई मैले हग गरेँ, मैले त्यसलाई अँगालो मारेँ। त्यस बेला प्रभुले मलाई यति धेरै खुसी भएर प्रभुले भन्नुभयो, छोरा तेरो माया देखेर म धेरै खुसी छु भनेर प्रभुले एकदम खुसी भएर स्वर्गबाट मलाई आशिष दिनुभयो। म तपाईँलाई के भन्न चाहन्छु भने है, के उत्साह दिन चाहन्छु भने, म जस्तो होइन बिग्रेको मान्छे होइन, मेरो ब्याकग्राउन्ड हेर्ने भयो भने हाम्रो केटाहरूको थाहा नै छ होइन, हामीहरू धेरै केटीहरू घुमाउने, धेरै जाँडो सिकाएर हिँड्ने, रिल्याक्स गरेर हिँड्ने मान्छे हो होइन। म पनि एक जमाना प्रभुमा नै थिएँ म होइन, तर प्रभुमा भए पनि प्रभुमा नै छ संसारमा 50-50% क्या। अब भनिन्छ नि प्ले बोय भन्छ, के के नाम दिन्छ हाम्रो जस्तो केटाहरूलाई होइन। म जस्तो एउटा प्रभुमा भएर पनि बिग्रेर हिँडेको मान्छेले त प्रभुले चुज गर्नुभयो भने तपाईँहरूलाई पनि प्रभुले चुज गर्नुहुन्छ। म जस्तोलाई प्रभुले भन्नुभयो, मैले भने प्रभु म योग्यको छैन, म पर्फेक्ट छैन भने, अनि प्रभुले भन्यो म तँलाई पर्फेक्ट बनाउँछु, तेरो हृदय चाहिँ राम्रो छ, तैँले हृदयबाट यस भनिस्, तैँले हृदयबाट यस भनिस्, अनि मैले तेरो जीवनमा काम गरेँ भने। मेरा प्रिय जति पनि यहाँ जवान साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, चाहे जवान चाहे जो नै होस्, चाहे विवाहित चाहे अविवाहित, तपाईँहरूले एकचोटि प्रभुले भित्री मनदेखि यस भन्नुहोस्, तपाईँहरूले प्रभुले बाटो देखाउनुहुन्छ, सेवाकाईको बाटो देखाउनु। साँच्चै नै पास्टर बुवाले भने चाहिँ हामीलाई चाहिँ एउटा वेकअपको कल आएको छ, हामीलाई चाहिँ बोलावट आएको छ परमेश्वरबाट। सबैजना जागा हुनुहोस्, प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुहुन्छ। Thank you, thank you Jesus, thank you Jesus.
हुन्छ भाइ युजिनलाई धन्यवाद, धेरै उत्साहको वचन भाइले दिनुभयो, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, म अन्तिम आशीर्वादको प्रार्थना गर्नेछु र हामी भोलि प्रार्थनामा हामी भेला हुनेछौँ, हाम्रो फसलको प्रार्थनामा 1 बजेदेखि।
गुरुबा।
हजुर।
यो के अरे क्रिस्टिनाको मण्डलीको अहिले एकछिनमा मिटिङ छ कि, एउटा समस्या आएको छ त्यहाँ, एकचोटि प्रार्थना गरौँ न ल त्यो विषयमा पनि।
ए विषय भन्न मिल्दैन होला यहाँ है?
अलिकति मण्डलीभित्रै अलिकति त्यस्तै वाद विवादको कुराहरू आएको रहेछ, अघि क्रिस्टिनाले मलाई भन्दै थियो, अनि प्रार्थना गरौँ न, मिटिङ छ अहिले एकछिनमा।
ओके पास्टर बा, विशेष गरी हाम्रो फ्यामिलीको लागि प्रार्थना गरिदिनु ल, मलाई फ्यामिलीबाट अलिकति बात आइरहेको छ होइन। विशेष गरी मम्मी र मलाई चाहिँ छुट्टै बस तिमीहरू होइन, तिमीहरूकै प्रभुले तिमीहरूलाई खाना दिन्छ, खालि तिमीहरू प्रभु प्रभु भनेर बस्छ रुममा जहाँ पनि भनेर यस्तो खालको होइन दादाहरूबाट बुवाहरूबाट बातहरू आइरहेछ। प्रार्थना गरिदिनु कि उहाँहरूको हृदयमा प्रभुले काम गर्नुहुन्छ।
म प्रार्थना गर्न अगाडि एउटा कुरा तपाईँहरूलाई बताउँछु अनि हामी प्रार्थना गर्न जानेछौँ। परमेश्वरको अभिषेक र जागृति हाम्रो जीवनमा छ भन्ने कुराको प्रमाण चाहिँ जब सतावट आउँछ त्यसले प्रमाणित गर्छ। जुन मण्डलीको लागि हामी प्रार्थना गर्दैछौँ झापा बुधबारे, पास्टर जोएल र पास्टर क्रिस्टिनाको मण्डलीको लागि। त्यो मण्डलीमा ठुलो जागृति आएको छ अनि त्यो समस्याले चाहिँ प्रमाण गर्छ, यो हार होइन, चिन्तित हुनु पर्दैन, हामी प्रभुलाई धन्यवाद मात्रै दिने हो। तर यसको प्रमाण हो कि त्यहाँ जागृति छ, अझै ठुलो काम हुनेवाला छ, यो प्रमाण हो। र अर्को कुरो युजिन भाइ, तपाईँको जीवनमा जब परीक्षाहरू आउँदैछ, तपाईँ राइट ट्र्याकमा चल्दै हुनुहुन्छ, प्रभुसँग समय बिताउँदै हुनुहुन्छ, यो कन्फर्मेसन हो। तपाईँ निराश हुने होइन, हाँस्ने समय हो, दुष्टलाई हेरेर हाँस्ने समय हो तपाईँ, किनकि यो परीक्षाले चाहिँ कन्फर्मेसन जनाउँछ, किनकि तपाईँ रिभाइभलमा अभिषेकमा हिँड्न चाहँदै हुनुहुन्छ र हिँड्दै हुनुहुन्छ। अब दुष्टको लागि तपाईँ खतरा व्यक्ति बन्नुहुनेछ। अनि त्यो भएर मानिसहरूलाई हाम्रै आफ्नै आफन्तहरूलाई चलाउनेछ, निराश हुनु पर्दैन। र जुन मण्डलीको हामी प्रार्थना गर्छौँ र तपाईँको परिवार या अरू कोही त्यो सिचुएसनमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँग हुनुहुन्छ, समय बिताइराख्नुहुन्छ, अभिषेकमा हुनुहुन्छ र पनि परीक्षा छ भने चाहिँ यो चाहिँ तपाईँलाई परमेश्वरबाटको कन्फर्मेसन हो, तपाईँ रिभाइभलमा हुनुहुन्छ। तर जतिजना व्यक्तिहरू प्रभुमा छैन, समस्या आएको छैन भने चाहिँ तपाईँले पनि बुझ्नुपर्छ त्यो कुराहरू। त्यसैले प्रत्येक एक व्यक्ति जो प्रार्थनामा हुन्छ र अभिषेकमा हुन्छ, त्यो चाहिँ परीक्षाहरू चाहिँ प्रमाण हो। प्रभु येशू पनि अभिषेकमा हिँड्दाखेरि सदुकी र फरिसीले खेदो गरेको थियो। र म तपाईँलाई उत्साह दिनको लागि, विशेष गरी युजिन भाइ जवान हुनुहुन्छ, तपाईँलाई उत्साह दिनको लागि मैले यो कुरा बताएको। यो प्रमाण हो कि तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। र हामी जुन मण्डलीको लागि हामीले सुन्यौँ त्यहाँ जागृति छ, यो प्रमाण हो। त्यसैले गर्दाखेरि हामी प्रार्थनामा उठाउँ, अन्धकारलाई डाँटौँ।
गुरुबा।
हजुर।
विशेष गरी म सरी पनि जान्छु अनि हाम्रो युनिक भाइले के अरे जवानहरूको सङ्गतिमा त्यो पनि पठाउनु भएको थियो। अहिले मैले सङ्गतिमा बस्न पाएको छैन, कारण दिदी पनि बिमार हुनुहुन्छ, फेरि भाइ बुवा सबै बिमार भएको चाहिँ कुरोहरू प्रभुमा धाइरहेछ। अनि सङ्गतिमा अनि प्रार्थना हुँदै त्यति बस्न पाइरहेको छैन। अनि त्यही भएर चाहिँ विशेष गरी आखि गुरुबाले भने जस्तै त्यो लडाइँहरू भइरहेको छ एकदमै। प्रार्थना गरिदिनुहोस् न है, प्रार्थना याद।
हालेलुया, हालेलुया। समस्याहरू चाहिँ आनन्द मनाउने कुरो हो, हामीलाई त्यसरी लिनुपर्छ। ठुलो जागृति आउँदैछ। प्रभु येशू ख्रीष्टको नाममा म यस घडी बुधबारेमा रहेको एरियालाई येशूको नाममा बाँध्दछु, चारैतर्फ स्वर्गदूतको पहरा राख्दछु र खबरदार त विभेदको आत्मा, त मतभेदको आत्मा, त आरोपीको आत्माहरू त्यहाँ अपरेसनमा छस्, त मतभेद ल्याउने आत्माहरू छस्, त एकले अर्कालाई आरोप लाउने आत्माहरू त्यहाँ अपरेसनमा छस्। म येशूको नाममा हप्काउँदछु र तँलाई खेद्दछु। खबरदार नरकको ढोकाहरू त नरक होस् अनि त्यो मण्डली ख्रीष्टको मण्डलीमाथि त विजय हुन पाउने छैनस् येशूको नाममा। स्याखा राबा सेन्दो बोनमा म यसै गरी पास्टर जोएल र पास्टर क्रिस्टिनालाई परमेश्वरको अनुग्रहको दायराभित्र ल्याउँदछु। येशूको नाममा आगोको दायराभित्र ल्याउँदछु। स्याखा बारान्दी निमिखा बाबा, कुनै पनि आँधीले, कुनै पनि हुरीले त्यहाँ बलेको समाधानको आगोलाई निभाउने छैन येशूको नाममा। इन जिजस नेम नरकको ढोकाहरू कुनै पनि हालतमा विजय हुने छैन। In the name of Jesus Christ. शाखा राबा सिन्धी रेनी मेखो रोसो खोबा सिरिबी हाल रान्दिरिबी निमे खोराबा सिकिरिबी। येशूको नाममा हप्काउँदछु र विजय बोल्दछु। खबरदार त्यो परिवारलाई छुलास येशूको नाममा। म प्रार्थना गर्दछु यस घडी पवित्र आत्माको अभिषेक प्रभु तपाईँले खनाउनुहोस्, तपाईँले आफ्नो अभिषेक रिलिज गर्नुहोस् त्यहाँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अनि म प्रार्थना गर्दछु यो भाइ युजिनमा तपाईँले जुन स्याकाई राख्नु भएको छ, आउने दिनमा अझै पनि त्यो स्याकाईमा यो भाइ वृद्धि भएको छ प्रभु। यो भाइले अझै स्पष्ट देख्न सकोस् आफ्नो बोलावटलाई, आफ्नो स्याकाईलाई। प्रभु म धेरै जवानहरूको लागि प्रार्थना गर्दछु। प्रभु यो समय तपाईँले मलाई जवानहरूको विषयमा देखाउँदै हुनुहुन्छ प्रभु। यो समय चाहिँ जवानको युग हुनेछ प्रभु, जवानको युग, तपाईँको निम्ति मरिमेट्ने जवानहरूको युग हुनेछ प्रभु। यो युग तपाईँले आफ्नो जवान छोराहरूलाई चलाउनुहुन्छ, जवान छोरीहरूलाई चलाउनुहुन्छ। डाँडा काँडा सहरहरूमा प्रभु तपाईँको कामलाई लानको लागि, सुसमाचारलाई बोकेर लानको लागि प्रभु यी जवानहरूलाई प्रभु लाग्ने कचिया जस्तो बनाउनुहोस्, यिनीहरूको स्याकाई लाग्ने हतियार जस्तो बनाउनुहोस् प्रभु। यिनीहरूलाई प्रभु तपाईँले आफ्नो ठोक्रोमा राखेको काँड र धनु जस्तो प्रयोग गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु धेरै जवानहरू, तपाईँलाई प्रेम गर्ने जवानहरू इटर्नल होप चर्चमा जन्मिएको होस् प्रभु, जसले तपाईँको निम्ति ज्यान दिन सक्छ। म इटर्नल होप चर्चमा प्रभु एउटा जवानको आँधी माग्दछु, एउटा जवानको तुफान माग्दछु।
गर्ने जवानहरू, घडा टेक्ने जवानहरू, आराधना गर्ने जवानहरू, प्रस्ताव गर्ने जवानहरू, पवित्रतामा जिउने जवानहरू, औ धार्मिकताको खोजी गर्ने जवानहरू, तपाईँलाई प्रेम गर्ने जवानहरूमा माग्दछु इटर्नल होप चर्चमा प्रभु। यो मण्डली जवानले हाँकेको होस् प्रभु, म तपाईँको हातमा राख्दछु। यो मण्डली परिवारलाई जवानले लिड गरेको छु। म येशूको नाममा माग्दछु। यसै गरी प्रभु म आशीर्वाद दिन्छु यी जवानहरूलाई। म यी जवानहरूको बिचमा आशिष बोल्दछु। यी जवानहरूले वेदीबाट पवित्र मन्ना लिएर आएको छ प्रभु, वेदीबाट ताजा मन्ना लिएर आएको छ प्रभु। यी जवानहरू प्रोफेटिक मिनिस्ट्रीमा आएको छ, यी जवानहरू एपोस्टलिक मिनिस्ट्रीमा आएको छ, पास्टर मिनिस्ट्रीमा आएको छ, कोही चाहिँ इभान्जलिस्ट मिनिस्ट्रीमा आएको छ, कोही टिचिङ मिनिस्ट्रीमा आएको छ प्रभु। म एफिसी 4:11 अनुसार म यो जवानहरूको बिचमा माग्दछु त्यो स्याकाई प्रभु। यहाँ प्रेरित जवानहरू आएको छ प्रभु, अगमवक्ता जवानहरू आएको छ प्रभु, पास्टरहरू म माग्दछु जवानबाट प्रभु येशूको नाममा। बगाललाई प्रेम गर्ने प्रभु, बगालको वास्ता गर्ने, बगाललाई खुवाउने, बगाललाई हेरचाह गर्ने जवानहरू माग्दछु प्रभु। ती जवान छोरा माग्दछु, ती जवान छोरी माग्दछु आज येशूको नाममा। समय आइपुगेको छ, तपाईँले भनिसक्नु भएको छ प्रभु। अब छुट्याउने समय आइपुगेको मैले देखेको छु प्रभु, किनकि तपाईँले मलाई बताउनु भएको छ। अनि यी जवान छोराहरूले र यी जवान छोरीहरूले तपाईँको समयलाई देख्दैछ, परमेश्वरको समयलाई देख्दैछ। म यो घोषणा गर्दछु येशूको नाममा, धेरै जवानहरूले कुलतमा फँसेकाहरूलाई, मृत्युमा रहेकाहरूलाई, अन्धकारमा रहेकाहरूलाई, आशाविहीनमा रहेकाहरूलाई, शैतानले टर्मेन्ट गरेर निराशमा, सुसाइडको स्पिरिटमा रहेकाहरूलाई अब जीवनमा लिएर आउनेछ येशूको नाममा। जति पनि सुसाइडको स्पिरिटमा, लोनलिनेसमा अनि डिप्रेसनमा भएकाहरूलाई यिनीहरूले स्याकाइमा ल्याउनेछ। म प्रार्थना गर्दछु यिनीहरूको स्याकाइहरूले प्रभु धेरै पतन भएका जवानहरूलाई रेस्टोरेसनमा ल्याउने स्याकाइ दिनुहोस् प्रभु। यी मेरा भाइहरूलाई, यी मेरा छोरीहरूलाई, यी मेरा छोराहरूलाई येशूको नाममा म प्रार्थना गर्दछु प्रभु। यिनीहरूले तपाईँले खोल्नु भएको स्याकाइको ढोकाहरू देखुन् प्रभु। तपाईँले यिनीहरूको निम्ति खोल्नु भएको स्याकाइको मार्ग देख्नु सकेको। पवित्र आत्माको आगो माग्दछु मण्डलीमा, पवित्र आत्माको अभिषेक माग्दछु। न त बलले न शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। अनि पवित्र आत्मा तपाईँमा हामी भरोसा गर्दछौँ। इटर्नल होप चर्चमा प्रभु यो समाधानको बत्ती र यो त्यो प्रभु बोर्ड बनाउनुहोस् तपाईँले, त्यो जैतुनको रुख जस्तो। म माग्दछु प्रभु, म साँच्चै मेरो हृदयले मागेको चाहेको कुरो हो यो प्रभु। म तपाईँलाई प्रेम गर्ने म छोराहरू देख्न चाहन्छु। म मेरो हृदयको चाहना प्रभु तपाईँलाई प्रेम गर्ने छोरीहरू देख्न चाहन्छु प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, आशिष गर्नुहोस्। धन्यवाद आजको बाइबल अध्ययनको लागि। हामी धन्यवाद दिन्छौँ त्यो दुईटा साक्षी जो आउनेवाला छ अन्त्यको दिनमा त 12 कुललाई रेस्टोर गर्नको लागि र संसारमा तपाईँको सुसमाचार प्रचार गर्नको लागि, अगमबाणी गर्नको लागि प्रभु तपाईँले त्यो दुईटालाई तयार गरेर राख्नुभएको छ तपाईँको समयको लागि। म धन्यवाद दिन्छु त्यो स्याकाइको लागि। धन्यवाद यो अनुग्रह जो हामीले जान्न पायौँ येशू प्रभुको नाममा, आमेन। हस्, यहाँहरू सबैलाई म जय मसीह भन्छु।